मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी कानुनका प्राध्यापक डाक्टर युवराज संग्रौलासँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अहिले जसरी पूर्वी नेपालमा र मध्य नेपालसम्म फैलियो, त्यसलाई हामीले बुझेर नबुझेर सञ्चार माध्यमले र राजनीतिले पनि धार्मिक द्वन्द्वको नाम दियो। साम्प्रदायिक, धार्मिक र सांस्कृतिक द्वन्द्व बीचमा त फरक होला, यो कस्तो किसिमको द्वन्द्व हो?
अब विगतमा पनि नेपालगञ्जमा, रौतहटमा र पर्सामा केही यस्ता घटनाहरू घटेका थिए। मूलत ती कस्ता थिए भन्दाखेरि कुनै स्थानीय तहमा कुनै पूजा गर्ने कुरामा वा कुनै मूर्ति खोलामा हाल्ने क्रममा निक्लिएको लोकल सेन्टिमेन्टबाट त्यहाँ लडाइँ भयो, त्यो अन्त कहीँ पनि गएन। तर यसपालिको यो घटना अलिकति फरक तरिकाले आयो। पहिलो कुरो त के कारणले यो सुरु भयो भन्ने कुराको उत्खननै अहिले पनि भएन। खालि त्यो डिजे बजाएकै कारणले मात्रै भयो त भन्दा त्यो
डिजे अथवा त्यसभन्दा एक महिना अगाडिको मोहरम
मोहरम, अब त्योभन्दा पहिला पहिला पनि त यी त हुन्थे नि त त्यहाँ, भनेपछि पहिला पनि हुन्थे, यसपालि नै कुटाकुट भयो, आज बजाइराखे हो, यो त भइरहेछ।
आजै पनि भयो नि, अब अहिले पनि त डिजे त बजाइरह होला नि, सोमबार हो।
भनेपछि यो हुनुपर्ने कारण के थियो त भनेर भन्दाखेरि यसको बारेमा सही ढङ्गबाट भित्र पसेर विश्लेषण भएन र कहाँनिर सेक्युरिटी पनि झुकिएको होला भन्दाखेरि यो अलिअलि गर्दै रहन्छन्, यो अलिअलि झडप भए पनि यो यस्तै हो, यो सांस्कृतिकको बेला भएको कुरा हो, पहाडतिर पनि बजार लागेका बेला त्यस्ता घटनाहरू घट्थे, यो ठुलो कुरो होइन भन्ने तरिकाले सेक्युरिटी पनि बुझियो होला। तर फेलियर चाहिँ कहाँ भयो भन्दाखेरि पछिल्लो केही समयदेखि यो खालका गतिविधिहरूमा पृथक ढङ्गबाट यो निर्माण हुन थालेको कुरो र त्यहाँनिर जोडिएको यो धर्मनिरपेक्षता भन्ने जुन शब्द हो, त्यो धर्मनिरपेक्षता भन्ने शब्दले हिन्दू भन्ने सम्प्रदायलाई आहतित गरेको महसुस र अन्यलाई धर्मनिरपेक्षता भन्ने कुराले एउटा आफूलाई फाइदा पुगेको महसुस हुने क्रम बढ्दै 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 आउँदा यो अलिकति पृष्ठभूमि र सिद्धान्तमा लडाइँ चाहिँ धर्मनिरपेक्षवादी र धर्मनिरपेक्ष विरोधीहरूको बिचको एउटा मनोवैज्ञानिक युद्ध करिब 5-6 वर्षमा एकदमै ज्यादा बढेर गएको म देख्छु। यसलाई कुरा गर्दाखेरि मैले चाहिँ अलिकति विश्लेषण गर्दाखेरि एउटा घटनाबाट सम्झिन्छु, यसको बिउ कहाँ छ भन्दाखेरि म्याक्स मुलरले यो भारतमा नेपाल यो हिमवत खण्ड र भारतवर्षमा पहिल्यैदेखि विकसित भएको यो जुन हाम्रा वेदहरू, उपनिषदहरू र स्मृतिहरू ट्रान्सलेसन गर्दा एकदम गैर जिम्मेवारपूर्ण तरिकाले उसले धर्म भन्ने शब्दलाई रिलिजन भनेर ट्रान्सलेसन गर्थे। यो नियोजित थियो। मैले बुझेअनुसार मैले त्यो सबै ग्रन्थहरू उसले त्यो भोलुम जति पनि प्रकाशित गरिएको छ ती हेर्दाखेरि उसले यो जानेरै गर्यो। यो जानेर गर्नु पछाडि के थियो त भन्दाखेरि राजनीति पनि उपनिवेशले कसरी ल्याएको छ भने यो मान्छे त जर्मन थियो, यसलाई ल्याएर ब्रिटिसले लगायो। किन भन्दाखेरि ब्रिटिसले गर्यो भने यो उपनिवेशवादीहरूको हो भन्ने मानसिकता भएर भारतका र यता हिमवत खण्डमा त्यो नेपालको प्रतिनिधित्वभित्र थियो, यिनीहरूले इन्कार गर्न सक्छन्, अस्वीकार गर्न सक्छन् भन्ने सोचेको कारणले होला जर्मनलाई ल्यायो। जर्मनमा त एउटा कस्तो धारणा थियो भन्दाखेरि खास गरी यो पुनर्जागरण युग वा चेतनाको युग भनिन्छ नि, 17औं र 18औं शताब्दी यो रेनासाको पिरियड, त्यहाँनिर अधिकांश दार्शनिकहरूले कसरी व्यक्त गरेका छन् भन्दाखेरि पुनर्जागरण चाहिँ पुनर्जागरण हो, तर युरोपको त ज्ञान प्रणाली नै थिएन भनेपछि यो पुनर्जागरण पूर्वीय ज्ञानको युरोपमा पुनर्जागरण हो भन्ने जुन थ्योरी हो, यसले त ब्रिटिसहरूलाई त गहिरो प्रभावित गरेको थियो।
रिनासा, किनभने उनीहरू त मिडेभल एज भन्थे आफैले।
त्यही त उनीहरू त्यसो भन्थे।
अनि अर्को कुरो उनीहरूसँग छँदा पनि केही थिएन। विज्ञान लगायतका कुरा त पछि न जन्मियो, उनीहरूको चाहिँ न्युटनहरूको पालादेखिबाट जन्मिएर आएको। भनेपछि यदि म्याक्स मुलरलाई ल्याएर यो गराइयो भने यो यहाँ बस्नेहरू जो स्थानीय मानिसहरू हुन्, जसलाई नेटिभ भन्थ्यो ब्रिटिसहरूले, नेटिभहरूले यसलाई अस्वीकार गर्दैनन् भन्ने तरिकाले म्याक्स मुलरलाई ल्यायो। अब त्यसलाई रिलिजन भन्यो। त्यो रिलिजनका नाममा अब यहाँ आएपछि आज पनि आउँदाखेरिको कुरो के हो भन्दाखेरि नेपालीमा भन्दा हामी जस्तो उदाहरणको लागि हिन्दू धर्म भन्छौँ, अङ्ग्रेजीमा भन्दा हिन्दू रिलिजन भन्छौँ। गजबको कुरो त टिकारामजीले सुन्नै भएको होला, हाम्रा पण्डित साधुहरू जति पनि छन् नि उनीहरू पनि हिन्दू रिलिजन बढी भन्छन् हिन्दू धर्मभन्दा। रिलिजन भयो यो रिलिजन भएको कुरोले चाहिँ मैले चाहिँ अलिकति गहिरो अध्ययन गरेको छु यसबारेमा। करिब करिब 12-13 वर्ष अगाडि समाज कल्याण परिषदको माथिको त्यो एउटा हलमा यो ज्येष्ठ नागरिक मञ्चले एउटा कार्यक्रम गरेको थियो। त्यसको सन्दर्भमा यो कुरो गर्दा मैले भने हामी अहिले हाम्रो सबै संस्कृतिलाई, हाम्रा धर्मलाई रिलिजन भनेर विभाजित गरिरहेछौँ। रिलिजन भन्ने शब्द आउँछ लिगारे भन्ने ल्याटिनबाट, र रि र लिजन पनि हो। यहुदीहरूले रिलिजनलाई रि गरे, यहुदीहरूको जुन धर्म रोमनले डिस्ट्रोय गरेको थियो त्यो भत्ताभुङ्ग पारेको थियो। त्यो लिजन जुन यहुदीहरूको एउटा चाहिँ दस्ता थियो, सैनिक धार्मिक दस्ता, त्यो भत्किएको थियो, त्यसलाई फेरि गठन गर्दा उनीहरूले रिलिजन भने। त्यसको अर्थ ल्याटिनमा कसरी भयो भने लिगारे, लिगारे भनेको चाहिँ के त भन्दाखेरि कुनै एउटा भगवानको पूजापाठ गर्नु हो भन्ने तरिकाले त्यो आयो। तर हाम्रो एक ईश्वरवादी यो मोनोलिथिक भनौँ न, एउटा देवता हुन्छ।
एक ईश्वरवादी,
तर हाम्रोमा त धर्म भनेको पहिलो कुरो दर्शन, धर्मभित्र कर्म छ, कर्म भनेको कर्तव्य। हाम्रो त अधिकारको सृजना नै कर्मबाट हुन्छ नि त। भन्दाखेरि कर्मकाण्ड एउटा सानो पक्ष हो धर्मभित्रको। कर्मकाण्डमा पनि कतिपय कुरा एकदम वैज्ञानिक छन्, कतिपय कुरा अन्धविश्वास छन्। जस्तो नगी खाने कर्मकाण्ड छ हाम्रो, त्यो त वैज्ञानिक हो नि त। अब खालि बिहे गर्दाखेरि पाले त पुण्य मारे त पाप भनेर त्यो सिन्दुर लगाएर आजदेखि गोत्र परिवर्तन भयो भन्ने कुरा पो सामाजिक होला त। त्यो त धर्मसँग रिलेटेड कुरा त होइन, त्यो त संस्कृति। भन्दाखेरि तिनवटा कुरा मैले लेखेँ। धर्म सिद्धान्तमा छ, ती सिद्धान्तहरू दर्शनमा बनेका छन्। त्यसपछि धर्म संस्कृतिमा छ। संस्कृति भनेको व्यवहार हो, जस्तो दक्षिणकाली पूजा गर्नु, पशुपति पूजा गर्नु, यो संस्कृति भयो। त्यहाँभन्दा परतिर सम्प्रदाय छ। त्यो सम्प्रदाय भनेको त्यो संस्कृति बोक्ने चाहिँ सम्प्रदाय हो, धर्म बोक्ने सम्प्रदाय होइन। भनेपछि त्यस अर्थमा हिन्दू धर्म होइन, वैदिक सनातन धर्म हो। अब वैदिक सनातन धर्मभित्र यहाँले हेर्नुभयो भने केही केही कुराहरू छन् नि, जस्तो यो सत्कर्मद्वारा जीवन मुक्ति हुन्छ, तोकिएको कर्म गर्नुपर्छ, कर्मद्वारा अधिकारको सृजना हुन्छ भन्ने जस्ता जुन सिद्धान्तहरू छन्, यी सिद्धान्तहरू चाहिँ दर्शन भए। तर दसैँमा टीका लाउने कुरा संस्कृति भयो। त्यो संस्कृतिभित्र कोही सेतो टीका लगाउने छन्, कोही रातो टीका लगाउने छन्, अब कोही राधे राधे छन्, कोही सत्य साई छन्। त्यो एउटा मूल रूपमा त्यो जुन सम्प्रदाय हो, त्यो संस्कृति बोक्ने। अब यहाँ मैले भन्न खोजेको कुरो कति हो भने धर्मलाई रिलिजन बनाइदिउँ, अनि त्यो रिलिजन सम्प्रदाय थियो, त्यसैलाई धर्म मानिदिउँ अब अहिले आएर। भनेपछि तल रौतहटको जुन लडाइँ हो त्यो लडाइँ धार्मिक लडाइँ होइन, यो त सम्प्रदायको लडाइँ हो,
सामाजिक, सांस्कृतिक र साम्प्रदायिक।
सम्प्रदायको। अब धार्मिक लडाइँ त कहिले मात्रै भयो भन्दाखेरि हाम्रोमा महाभारतकोमा भयो, यो ठिक यो बेठिक भनेर। त्यहाँ चाहिँ कृष्णले धर्मको पक्षमा, धृतराष्ट्र अधर्मको पक्षमा भएको लडाइँ हो। उतातिर इजरायलीहरूको, यहुदीहरूको क्रिस्चियनिटी र यहुदीको बिचको लडाइँ र क्राइस्टलाई त्यो सुली चढाउने जुन कुरा भयो त्यो धार्मिक युद्ध थियो। अब यतापट्टि यहुदीहरू बेबिलोनियनमा आएर पुरानो जुन त्यो आइडल पूजा गर्ने, त्यो मूर्तिहरू पूजा गर्ने, उसले अब्राहमले त्यो सबै भत्काएको कुरो त्यो धार्मिक द्वन्द्व थियो। पछि पर्सियामा इस्लाम आउँदाखेरि पर्सियन राजालाई समेत मारेर इस्लाम ल्याएको त्यो धार्मिक युद्ध थियो। भने अहिले यो तलको धार्मिक युद्ध होइन, तर सारा पत्र पत्रिका, राज्यको पुलिस, संसदले के भन्यो, धार्मिक युद्ध भन्यो। यो साम्प्रदायिक युद्ध थियो। त्यसकारण मैले चाहिँ भन्दै आएको कुरो के हो भने हाम्रो धर्म वैदिक सनातन हो।
वैदिक भन्ने बित्तिकै कसको बिचमा लडाइँ त? इस्लामको बिचको लडाइँ त होइन नि त। इस्लामले पनि वैदिकलाई स्वीकार गरेको छ, वैदिकले पनि इस्लामलाई स्वीकार गरेको छ। त्यसकारण पहिलो कुरो हामीले आफै हाम्रो चाहिँ के भने यो द्वन्द्वलाई निम्त्यायौँ के भने यो सम्प्रदाय बिचको लडाइँलाई धार्मिककरण गरिदियौँ र यो ज्यादा के भयो भन्दाखेरि इन्डियाबाट आयो। अब यसलाई हेर्दाखेरि मैले के हेर्ने गरेको छु भन्दाखेरि एउटा त म्याक्रो फ्याक्टर छ, एउटा माइक्रो फ्याक्टर छ क्या। म्याक्रो फ्याक्टर भनेको बृहत दृष्टिकोणबाट हेर्दाखेरि यो म्याक्रो फ्याक्टरमा अर्थात् बृहत फ्याक्टरमा तिन चारवटा कुरा छन्। एउटा राज्यको उपस्थिति छैन, दोस्रो हाम्रो जनसाङ्ख्यिक परिवर्तन छ, तेस्रो यसमा भू राजनीति छ, चौथो तल स्थानीय लेभलमा संवाद गर्ने मन छैन। यो म्याक्रो लेभलबाट हो। अब भू राजनीति कसरी भयो त? एउटा कुरा धेरै कुरो गर्न भ्याइँदैन होला। भू राजनीति कसरी भयो भन्दाखेरि काश्मीरमा पश्चिमाहरूले काश्मीरीहरूलाई धर्म भनेर इस्लाम भने, तर इस्लामभित्र पनि यो सम्प्रदायहरू नै थिए। यहाँ काश्मीरलाई प्रयोग गरिदिए, उता चिनमा सिन्ज्याङलाई प्रयोग गरिदिए। त्यहाँ त घनीभूत उपस्थिति छ नि त यिनीहरूको। पश्चिमी फन्ड छ, युनाइटेड नेसनमा कुरा हुन्छ, अनि यसमा चाहिँ जाँचबुझ गर्ने संयन्त्रहरू छन् उनीहरूका। भन्दाखेरि इस्लाम भर्सेस इन्डिया, सिन्जियाङमा इस्लाम भर्सेस चाइनाको जुन स्थिति बनाउन लाग्यो त्यसको प्रभाव हामी कहाँ गहिरो पर्यो अहिले पछिल्लोचोटि आउँदाखेरि। मानिसले हाम्रो रौतहटको लडाइँ अहिले चाहिँ यो सुनसरीको मा यो कप्तानगञ्जको लडाइँ पनि के हो भन्दाखेरि कश्मीर र इन्डियाको जस्तो लडाइँ।
सुनसरीको, बहादुरगञ्ज, कप्तानगञ्ज,
यसलाई कुन डाइमेन्सनमा विकास गर्यो त भन्दाखेरि कप्तानगञ्ज भर्सेस नेपाल भन्ने अर्थमा यसलाई लिएको स्थिति छ। अब यसलाई यसो गर्दाखेरि मेरो भनाइ के भने म्याक्रो लेभलबाट राज्यको उपस्थिति छैन। यो 20औं वर्षसम्म त्यो दुईटा बसेका मान्छेहरूको बिचको सांस्कृतिक झगडा भयो भने त्यसलाई मिलाउने संयन्त्र विकास गरिएन। अर्को राज्यको उपस्थिति नै छैन। अब जनसङ्ख्याको कुरा बडा महत्त्वपूर्ण छ। के भयो भन्दाखेरि तनहुँमा कहिले पनि द्वन्द्व हुँदैन, गोर्खामा कहिले पनि द्वन्द्व हुँदैन, यो काठमाडौँमा पनि कहिले पनि द्वन्द्व हुँदैन। किनभने रामजानको बेला यता ओरतिरको बुद्ध धर्म मान्ने वा यो वैदिक सनातनी हिन्दू सम्प्रदायको मान्छे उता गएर त्यो सेवै खान्छ, यता मुसलमानहरू आएर खिर पनि खान्छन् र दसैँमा चाहिँ के भने टिका नलगाउलान् तर हाम्रोमा पाकेको अन्य चिजहरू पनि खान्छन्। त यो लडाइँ त थिएन, किनभने मुसलमानहरूले हिन्दू सम्प्रदायले यो व्यवहार कसरी मनाउँछ भन्ने कुरो पुरै थाहा छ। मुसलमानहरूको रमजानमा अनि त्यो व्रत बस्ने जुन समय हो यिनीहरूले यसो गर्छन् भन्ने पनि उनीहरूलाई थाहा छ। लडाइँ कसको बिचमा हो त त्यसो गर्दा भन्दाखेरि इन्डियाबाट प्रवेश गरेको यादव, इन्डियाबाट प्रवेश गरेको कुनै मुसलमान जो पछिल्लो समयमा 200-300 वर्षभित्र उनीहरू यहाँका नागरिक भइसके। अब नेपालमा बसेको मैथिली झा, मैथिली यादव, मैथिली भूमिहार भनौँ न अब ठाकुर इत्यादि, पर्सामा बसेको भोजपुरी झा, सिमरौनगढको कुरा गरौँ, त्यो त अब भाग्दैखेरि पनि नेपाल आएको हो, त्यति बेलाको राजा हरदेव सिंह यो उनीहरू त भन्दाखेरि पुरानोको बिचमा रौतहटमा पनि लडाइँ थिएन, मुसलमान र हिन्दू सम्प्रदाय थियो। सुनसरीमा पनि लडाइँ थिएन, मुसलमान र हिन्दू सम्प्रदाय थियो। अब उताबाट भारतीयहरूले पाकिस्तान र इन्डियालाई विभाजित गर्दा जुन साम्प्रदायिकता इन्डियामा निर्माण गरिदियो, त्यो साम्प्रदायिक एउटा एक अर्काले मारेको काटेको यो ब्रिटिस उपनिवेशले गराएको कुराबाट ब्रिटिस उपनिवेशले गरायो भन्ने कुरा त्यति बेला बुझियो, तर अहिलेका मान्छेले त्यो बिर्सियो। त्यो त हिन्दूले मुसलमान काटेको, मुसलमानले हिन्दू काटेको भन्ने मात्रै बाँकी रह्यो। ती मान्छेहरू करिब करिब यदि 1-2 लाख नेपालतिर माइग्रेट भयो भने तिनीहरूले त्यो सेन्टिमेन्ट लिएर आए। त्यो सेन्टिमेन्ट लिएर आएपछि उनीहरूको बिचमा उता इन्डियाबाट माइग्रेट हुँदैको जुन मनोविज्ञान हो त्यो नेपालभित्र आयो। त्यसले के परिणत गर्यो त भन्दाखेरि नेपालमा लामो समयदेखि रौतहटको एउटा आदिवासी मुसलमान पनि उताबाट आएकाको त्यो मान्यतामा प्रभावित भयो। यता लामो समयदेखि भनौँ न अब यहीँको आदिवासी यादव झाले पनि त्यो उताबाट आएको सेन्टिमेन्ट लिइसकेपछि यो लडाइँको अवस्था आयो। यो म्याक्रो लेभलमा यो खालको अवस्था आयो भन्छु म। अब माइक्रो लेभलमा हेर्दाखेरि पनि यसको सूक्ष्म दृष्टिकोणबाट हेर्दाखेरि यो मनोवैज्ञानिकहरू यो डोरकायमदेखि लिएर इभन पश्चिमका पनि हामीले हेरौँ न, त्यो हाम्रो डोरबहादुर विष्टको किताब, हर्क गुरुङको किताब हेर्दाखेरि जति जनसङ्ख्या गरिब हुँदै जान्छ त्यति नै ज्यादा त्यो सामूहिकृत हुँदै जान्छ। दुई तिनवटा कुराले बाँच्न पनि उसलाई गरिब गरिबको दह्रो सङ्गठन बन्नु आवश्यक छ। अनि गरिब भएपछि उसले असुरक्षित महसुस गर्छ, असुरक्षित महसुस गरेपछि ऊ बढी सङ्गठित हुन्छ। उता डोरकायमहरूदेखि लिएर हिजो रोमन स्टडीबाट पनि यही देखिन्छ, मान्छे जति कमजोर हुन्छ उति नै बढी सङ्गठित हुन्छ। किन भन्दाखेरि नेपालमा यो मुसलमान साथीहरूको समस्या के हो भने पपुलेसन सानो छ। अब बाहिर चाहिँ मतलब 81% हिन्दू छन् भनेर भनिएको छ। 81%सँग हामी 3-4%ले कसरी बाँच्ने त भन्दा उनीहरूले आफ्नो सङ्गठन दह्रो बनाउन खोजे। उनीहरूको सङ्गठित रूपमा उनीहरूले मस्जिद बनाए, सङ्गठित रूपमा मदरसा बनाए, अनि उनीहरू एक ठाउँमा बसे। पर्यो भने भिड्न आउँदाखेरि भिड्नुपर्छ भन्ने भनौँ न त्यो मनोविज्ञान त्यसरी बनाए। त्यो मनोविज्ञानलाई यतापट्टिको बहुसङ्ख्या जनसङ्ख्याले कसरी बुझ्यो भने यिनीहरू सङ्गठित भएको त हामीलाई प्रहार गर्नका लागि हो नि, भनेपछि यिनीहरू सङ्गठित हुन्छन् भने हामीले पनि सङ्गठित हुनुपर्छ। भनेपछि अब बाहुल्यता मुसलमान भएको क्षेत्रमा मन्दिर बनाउन जाने काम पनि भयो, अनि एउटा मन्दिर बनेपछि त्यसको छेउछाउमा मुसलमानहरूले मस्जिद बनाउने कुरा पनि सुरु भयो। यो मनोवैज्ञानिक हो एकदम। यो सूक्ष्म लेभलमा हेर्दाखेरि त जुन लडाइँ तल त्यो सुनसरीमा भयो, नेपालगञ्जमा हुन्छ, त्यो यथार्थमा त्यो जोडिएको कुरो त्यो डिजे बजाएको वा यो होइन हुन्छ कि प्रकट मात्रै हो।
त्यो त प्रकट मात्रै हो अहिले, आइसबर्गको त्यो।
जस्तो कसरी हुन्छ भन्दाखेरि रौतहटमा हाम्रो जनसङ्ख्या थोरै छ, त्यसैले रामजनमा अनि यो ईदको बेला हामीले सबै बाहिर निक्लिएर देखाउनुपर्छ भनेपछि उसले शक्ति बाहिर निकाल्छ। यता त्यहाँ रौतहटमा फेरि मुसलमानहरूको बाहुल्यता छ, त्यहाँ हिन्दूहरू, हिन्दू सम्प्रदाय भने कमजोर छ। उसले सङ्गठित रूपबाट गरेको हुनाले यतापट्टि माइनोरिटीले पनि के गर्छ, मूर्ति सेलाउन जाँदाखेरि भए जतिको सारा मान्छे निकाल्दाखेरि त्यो मनोवैज्ञानिक टसल त्यसले क्रिएट गर्यो र भल्नर। यो कुरो त राज्यले देखाएको थियो नि त। राज्यले यो त 2007 सालदेखि देखिरहेको थियो। अहिले पछिल्लोचोटि 36 साल, 36 साल पछाडि 46 साल र खास गरी 72 साल पछाडि त यो त घनीभूत रूपमा आएको छ भने राज्यले अहिलेसम्म त्यो व्यवस्थापनको लागि संयन्त्र किन? त्यसकारण मेरो चाहिँ मान्यता के छ टिकारामजी भन्दाखेरि यो फेलियर भनेको केन्द्रीय सरकारको होइन, यो प्रदेश सरकारको हो। त्यही कारण आठवटा जिल्लामा मधेस क्रिएट गरेर मधेसमा बसेको बासिन्दाहरूको बिचमा भाषा मैथिली दुवैको एउटै, भाषा भोजपुरी मुसलमानको पनि हिन्दूको पनि एउटै, त उनीहरूको बसाइ लवाइ खबाइ आर्थिक स्थिति पनि सेम भनेपछि यो कुरालाई संयन्त्र बनाउन सकेन एक। दोस्रो स्थानीय मञ्च भएन कुराकानी गर्ने, तेस्रो कुरो भोट ब्याङ्क बनायो राजनीतिक पार्टीहरूले, यसको परिणाम हो। त्यसकारण हामीले यसलाई धार्मिक भनेर गयौँ भने हामी यसलाई विकृत बनाएर यसलाई समाप्त गर्छौँ, तर यथार्थमा यो सामाजिक लडाइँ हो, यो जनसाङ्ख्यिक लडाइँ हो, यो मनोवैज्ञानिक लडाइँ हो। र यसो गर्दा सरकारले गर्नुपर्ने कुरो के हो भने यो गर त्यो गर भन्दा पनि बुद्धले भन्छन् नि, हरेक समस्याको कारण छ, कारण काहीँ न काहीँ कन्डिसन छ, त्यो त अवस्थाकृत छ। यदि हामीले त्यो कारण खोज्ने हो भने यो जनसङ्ख्याको प्रब्लम हो, यो अशिक्षाको प्रब्लम हो। जति बढी हिंसात्मक घटना घट्दैछन् त्यसको सङ्केत के हो भने मान्छे अझ गरिब भइरहेछ, धनी भइरहेको छैन। मान्छे जति धनी हुँदै गयो उति नै बढी यस्ता खालका कुरा घट्छ। दिल्लीमा साम्प्रदायिक घटना घट्ने चान्स कम छ, तर बिहारमा बढी छ। यही कुरो मैले पाकिस्तानमा सोधेको थिएँ। पाकिस्तानमा त यो सुन्नी र सियाको त साह्रै ठुलो मारामारी हुन्छ नि, तर किन इस्लामाबादमा एक दिन पनि यो घटना घट्दैन? सिया र सुन्नी, सिया माइनोरिटी छ, सुन्नी मेजोरिटी छ, तर सिया पनि धनी छ, सुन्नी पनि धनी छ, दुईटाको बिचमा कोअपरेट छ। इरानमा किन हुँदैन? इरानमा सिया बाहुल्यता छ, सुन्नी पनि धनी छ, सिया पनि धनी छ, तर इराकमा किन हुन्छ? इराकमा त्यो द्वन्द्व किन हुन्छ? किनभने इराकीहरू गरिब छ, सुन्नी पनि गरिब छ, सिया पनि गरिब छ। तर कतारमा साम्प्रदायिक लडाइँ भएको तपाईँले सुन्नु भएको छैन नि, दुबईमा सुन्नु भएको छैन नि, साउदी अरेबियामा सुन्नु भएको छैन नि। सिया त्यहाँ पनि छन्, सुन्नी त्यहाँ पनि छन्, तर दुवै अत्यधिक धनी छन्। तर इजिप्टमा किन हुन्छ सिया र सुन्नीको? इजिप्ट अझै गरिब छ। बहराइनमा किन हुन्छ, के अरे ओमनमा किन हुन्छ?
अझै पनि त्यहाँ मान्छेहरू धनी के अरे गरिब छन्। त्यसले गर्दाखेरि यो आर्थिक कुरा हो। समृद्धिलाई व्यापक नबनाएर औद्योगिकरणको दिशातिर नगएको खण्डमा भोलि हाम्रो समाज काटाकाट गरेर मार्छ, मर्छ भन्दा यसलाई धार्मिक भनिन्छ। यथार्थमा हो यो सामाजिक साम्प्रदायिक। साम्प्रदायिक हुनुको पछाडि धर्मका दर्शनका सिद्धान्तका कुराहरू छैनन्, छन् अन्धविश्वासका कुरा। त्यसकारण हाम्रा विज्ञहरूले, हाम्रा प्राध्यापकहरूले, हाम्रा विश्वविद्यालयहरूले डोरखाइम र मेलोनन्स्की नपढाएर हर्क गुरुङ र डोरबहादुर विष्टका कुराहरू पढाउन थाल्ने, अनि योगी नरहरिनाथका व्याख्याहरू पढाउन थाल्ने, अनि इस्लाममा पनि इस्लाम उताबाट आएका राम्रा राम्रा गतिला गतिला मौलवीहरू र मुल्लाहरू छन्, उनीहरूका कुराहरू पढाउन थाल्ने र हाम्रा किराँत धर्मका पनि पढाउन थाल्ने हो भने सोसियोलोजी र इतिहासमा यो लाने भने हुँदैन। तर यो गरिएन भने एउटा कुरा के निश्चित हो भने यही तरिकाको गरिबी बढाएर जाने, यही तरिकाको भोट बङ्क बनाउने, यही तरिकाको भूराजनीतिको पाटो देशमा अझ झन् विकराल भएर जाने र पश्चिमाहरूले भारत र चीनलाई कन्टेन गर्न नेपाललाई अखडा बनाउने, त्यसका लागि नेपालमा सामाजिक सद्भाव भत्काउनु पर्ने अवस्था सिर्जना हुने र त्यसको प्रतिवाद भारत र चीनले गर्ने हो भने नेपाल एउटा सानो देश भोलि यो भू राजनीतिभित्रको चपेटामा मानिसका जनसङ्ख्याहरू धार्मिकका नाममा साम्प्रदायिक लडाइँबाट मर्न सक्ने खतरा व्यापक छ।
अहिलेको यो समस्या मात्रै होइन, जुनसुकै समस्या एउटा भूगोलमा छ भने त्यो स्थानान्तर हुने रहेछ। काहीँ न काहीँ हाम्रो भदौ 23-24 को विद्रोह पश्चात भारतको कक्रोच आन्दोलन प्रभावित छ।
एक्ज्याक्टली हो,
सायद अब हामी कहाँ त जनसङ्ख्याको 4-5% भएका कारणले 15 लाखको हाराहारीमा मुसलमान होलान्, तर भारतमा त पाकिस्तानका भन्दा बढी मुसलमान छन्, 20 करोडभन्दा बढी छन्।
छन्, बढी छन्
अनि यो सल्किँदा त उसका लागि पनि यो प्रत्युत्पादक हुन्छ।
एकदमै। अब त्यसकारण म एकिनताका साथ भन्न सकिनँ, अहिले यहाँ दुईवटा स्कुल अफ थट छ नि काठमाडौँमा, यो भारतबाट आएर गराइएको हो भन्ने एउटा थट छ, एउटा थट होइन, यो यहीँभित्रका यहीँ बसेका खास गरी उताबाट आएका रोहिङ्गाहरूले आफ्नो स्थान खोज्नको लागि मुसलमान समुदायभित्र आफू पसेर त्यहाँभित्र समाहित हुनका लागि यिनीहरूले गराएको भन्ने कुरा छ। केही विद्यार्थीहरू, केही मुस्लिम साथीहरू छन्, उहाँहरूको भनाइ के छ भन्दाखेरि रोहिङ्गाहरूलाई नेपालको स्थानीय मुसलमानहरूले अहिलेसम्म आत्मसात गरिसकेका स्थिति होइन। काठमाडौँमा त हुँदै होइन, काठमाडौँमा त उनीहरूसँग उनीहरू नजिक पनि जाँदैनन्, कल्चरै पृथक छ। किनभने काठमाडौँमा मुसलमानहरूको धर्म इस्लामिक छ, पूजा मस्जिदमा हुन्छ र व्यवहारहरू चाहिँ जुन छ नि सांस्कृतिक व्यवहारहरू निकै हदसम्म डोमिनेन्ट भनेको बुद्धिस्ट र हिन्दू सम्प्रदायका पपुलेसनसँग उनीहरू घुलमिलमा छन्,
अघिल्लो पुस्ताका मुसलमानहरू त नयाँ पुस्ताका नेवारभन्दा राम्रो नेवारी बोल्छन्।
नेवारी बोल्छन्। अर्को कुरो हेर्नुहोस् न, के अरे पञ्चायतको बेला उपाध्यक्ष मोहम्मद मोहसिन, अनि तपाईँको राजदरबारको ठ्याक्कै अगाडिपट्टि संरक्षण गर्नुपर्छ यो माइनोरिटी हो भनेर जामे मस्जिद,
मोहसिन, कश्मीर र जामे
जामे मस्जिदको मुद्दा पर्दाखेरि काठमाडौँभित्रका मुसलमानहरूको परिवारहरूको बिचमा लडाइँ भयो र त्यो जामे मस्जिदको मुद्दा मैले बहस गरेँ हो क्या हाइकोर्ट त्यति बेला पुनरावेदन अदालतमा। यो उनीहरूको पुरै त्यो भित्रपट्टिको यो इतिहास बुझ्ने मौका चाहिँ त्यहाँबाट पाइयो। लडाइँ केमा थियो भन्दाखेरि पूजा गर्ने कुरामा थिएन, मस्जिदमा जान सबैले पाउने, तर त्यो मस्जिदको ब्याक साइडमा उनीहरूको जुन सिमेट्री थियो नि, त्यो उनीहरूको त्यो दफन गर्ने ठाउँ, त्यो दफन गर्ने ठाउँमा काश्मीरबाट आएका मुसलमानहरू जो पुस्तौँ पुस्ता बसे, मोहम्मद मसिनहरू, उनीहरूको भनाइ के थियो भने यो त हाम्रो प्रिभिलेज हो, यो त हामीले नेपाल सरकारले हामीलाई दिया हो, त्यसकारण हामी बाहिरबाट आएकोलाई दिँदैनौँ भन्ने उनीहरूको भनाइ थियो। वीरगन्ज बारा पर्साबाट काठमाडौँभित्र माइग्रेट गरेका मुसलमानहरूको भनाइ के थियो भने यो हामीले पनि पाउनुपर्छ भन्दाखेरि उनीहरूको बिचमा लडाइँ भएर धेरै ठुलो मुद्दा पछि त्यो मुद्दा चाहिँ पुनरावेदनबाट सर्वोच्चमा आएर हामीले सेटल गरे हो। यो चाहिँ यो भनौँ न पूजापाठ इत्यादिमा साझा हुन्छ मस्जिद मन्दिर जस्तै, तर पछाडिपट्टि जुन परिवारले दफनका लागि प्रयोग गरिरहेछ त्यो ठाउँ चाहिँ अन्त्येष्टिका लागि गरिने कुरा चाहिँ उनीहरूको आफ्नो हुन्छ भन्ने तरिकाले कुरा भएपछि काठमाडौँको मुसलमान कम्युनिटीभित्र म अलिकति बढी नजिक जान पाएको त्यति बेला त्यो कारणले पनि थियो।
कसरी व्यवस्थापन भयो त्यो? अन्त्येष्टिका लागि
अब यहाँ प्रब्लम छैन, गुल्मीमा प्रब्लम छैन, तनहुँमा प्रब्लम छैन, गोर्खामा प्रब्लम छैन, पोखरामा त अलिमिया होइन, लोक कवि समाजले त त्यसरी स्वीकार गरेको छ नि त मिया पाटन।
मिया पाटन ठाउँ नै छ नि।
अब अर्को मिया भन्ने शब्द पहिला पहिला पहाडका मान्छेले पनि मधेसका मान्छेले पनि मिया साहेब भनेपछि मिया सम्मानयुक्त थियो, तर अहिले मिया भन्यो भने त्यो आदरार्थी भएन, त्यो चाहिँ घटिया हो भन्ने तर्फमा त्यसलाई ल्याइयो। यो जम्मै कुरो हेर्दाखेरि मैले देखिराखेको कुरो के हो यहाँ भनेर भन्दाखेरि अहिले काठमाडौँभित्र पनि त्यो तलको धार्मिक लडाइँ हो भन्ने अर्थबाट काठमाडौँको मुसलमान कम्युनिटी जो 700 वर्षदेखि हिजो यहाँले हेर्नुभयो कि भएन, एउटा सुकुल गुन्डो यो भ्रमित सेउडोले हिजो एउटा कुरा लेख्यो, यो पहाडे एउटा कथित यो छन् नि यी 12-14 क्लास पढेर साउदी अरेबिया अस्ट्रेलिया गएर अलिकति पैसा कमाएर आएर ठुलो 5 करोडको गाडी चढ्ने र घर बनाउने।
ए
यो मल्लहरूको इतिहास बदल्नुपर्छ, अब यो मल्लले रोप्या समस्या हो भनेर
नाम भन्न मिल्छ?
बिर्सेँ त्यसको नाम, त्यो फेसबुकमा आएको छ, एकदम पपुलर भइरहेछ, आज मान्छेले सेयर गरिरहेछन्। मल्लहरूले काश्मीरबाट मुसलमान नल्याएको थियो भने अब यसले के गर्यो, यसले के गर्यो भन्दाखेरि तपाईँको आयो नि त, यसले हेर्नुहोस् त हो कि होइन, त्यो कुनै व्यक्ति व्यक्तिगत रूपमा हुनसक्छ, असीम शाहलाई हानेनन् र असीम शाहका पुर्खा भन्दा त एक अर्थमा असीम शाह त काठमाडौँको त मभन्दा नजिकको त ऊ हो नि त, मेरा पुर्खा आउनुभन्दा अगाडि त उसका पुर्खा छन् नि त, होइन र? तपाईँ र हामी काठमाडौँ आउनुभन्दा अगाडि त असीम शाहहरू बसिया हुन् नि त यहाँ त, प्रधानमन्त्रीको सल्लाहकार त्यो हिट गर्नुहुन्थ्यो कि हुँदैन थियो?
प्रधानमन्त्रीको सल्लाहकार भनौँ
यसले काठमाडौँमा पनि कतै बिउ रोप्यो कि, यसले मियापाटनमा पनि बिउ रोप्यो कि? अब यसलाई के हुन्छ त भन्दाखेरि मैले यहाँ भन्न खोजेको कुरा के थियो भने रोहिङ्गाहरूलाई काठमाडौँले स्वीकार गरेको छैन, रोहिङ्गाहरूलाई मियापाटनले स्वीकार गरेको छैन, रोहिङ्गालाई दमौलीले पनि स्वीकार गरेको छैन। अब रोहिङ्गाहरू कसो गर्न खोजिरहेछन् त भन्दाखेरि रोहिङ्गाहरू रौतहटमा, बारा पर्सामा जो उताबाट माइग्रेटेड मुसलमान परिवारहरू त्यहाँभित्र आफूलाई स्थापित गर्ने क्रममा तल द्वन्द्व बनाइसकेपछि त त्यो सम्प्रदायको दृष्टिकोणले रोहिङ्गा र यहाँको हाम्रो स्थानीय मान्छे त जोडियो नि त। त्यो यसले घात गर्ने भने हाम्रो इन्डिजिनस मुसलमान कम्युनिटीलाई हो। यसले हाम्रो जुन पुर्खौँ पुर्खादेखि रौतहटमा, बारामा, पर्सामा बसिरहेछ नि, यसको त्यहीँ बसेको पुर्खौँ पुर्खादेखि बसेको मधेसी जनसमुदाय, दुइटै मधेसी, उसलाई राउतलाई त प्रधानमन्त्री मुख्यमन्त्री स्वीकारै गरे होइन र हिजो सिके राउत, भनेपछि त्यो भत्काउन सकियो भने मुख्यमन्त्री हो, त्यो भत्काउन सकियो भने रोहिङ्गाहरू करिब करिब 40-50 हजार जो नेपालभित्र छिरेको छ त्यो त्यहाँभित्र समाहित हुन्छ र त्यसको प्रोटेक्सन चाहिँ बारा, पर्सा, रौतहट र नेपालगञ्जले गर्छ भन्ने जुन इमेजिनेसन हो त्यो इमेजिनेसनले काहीँ न काहीँ काम गरेको छ।
सिके राउत, मधेसको संस्थापक मुख्यमन्त्री नै मुसलमान।
र त्यो इमेजिनेसन चाहिँ हिजो भुटानी शरणार्थीको त्यो नागरिकता बेच्या जस्तै कोही बिचौलियाहरू यहाँनिर यसमा संलग्न भएको हुनसक्छ। त्यसकारण यसले सबैभन्दा ठुलो समस्या क्रिएट गर्ने भनेको हाम्रो मुसलमान नागरिकहरूलाई हो। त्यसकारण मधेसमा बस्ने हिन्दू सम्प्रदायका नागरिकहरूले पनि आफ्ना मुसलमान नागरिकहरूलाई कसरी जोगाउने हो भन्ने खालको कुरो सोच्नुपर्ने आवश्यकता छ। मधेसमा बसेका मुसलमान नेपाली नागरिकहरूले पनि कोही बाहिरको छिरेर उनीहरूभित्र टाँसिने अर्थमा प्यारासाइट भएर टाँसिएर उनीहरूको आदिवासी हिन्दू सम्प्रदायका सहनागरिकहरूसँग लडाइँ हुन सक्ने स्थितिको बिचमा गम्भीर जानु पर्थ्यो। तर स्टेटले यो बारेमा खोजी नीति गरेन, स्टेटले यो बारेमा कुनै कारण खोजेन र स्टेटले के देख्यो त भन्दाखेरि यो लडाइँ इस्लाम र हिन्दूको बिचको हो भन्यो। यो इस्लाम र वेदको बिचको लडाइँ होइन, यो इस्लाम र मुन्दुम बिचको लडाइँ होइन, यो इस्लाम र बौद्ध धर्म बिचको लडाइँ होइन, यो हिन्दू र मुसलमान सम्प्रदाय बिचको लडाइँ हो। त्यो सम्प्रदायमा पनि सबै इस्लाम पनि सङ्गठित सम्प्रदाय होइन, सबै हिन्दू पनि सङ्गठित सम्प्रदाय होइन भन्दाखेरि यो रोहिङ्गाको इस्यु नहुन पनि सक्छ। अब फेरि राज्यले उनीहरूमाथि बर्बर गर्ला, उनीहरू त भागेका बिचराहरू हुन्, त उनीहरूको बारेमा गहिरो अध्ययन गर्नु परेमा न पार्लियामेन्टमा। मलाई सबैभन्दा दुःख लागेको कुरो केशरमणि के अरे के उसको हाम्रो विष्ट,
केशरबहादुर विष्ट
केशरबहादुर विष्टको त्यो हाम्रो दशरथ रङ्गशालको घटना थियो नि, 3 दिन राष्ट्रिय पञ्चायतमा छलफल भयो त्यसको बारेमा,
आधी हुरी गएर त्यहाँ मरेको।
मान्छे मरेको कुरामा। अब टनकपुरकै बारेमा कति छलफल भयो भनौँ न, यत्रो घटना छ, यो घटना पार्लियामेन्टमा छलफल छैन।
छलफल त छ, तर चेतना नभएर उत्तेजना, विवेक नभएर आवेग,
त्यही त विवेक। अब भनौँ न त्यहाँ त बौद्धिक उपस्थिति त भएन। त्यसकारण म धन्यवाद दिँदैछु झापाका 2 नम्बरका क्षेत्रका साथीहरूलाई। मैले एउटै कुरो भनेको थिएँ, यो परिवर्तन आयो, युवाहरू सबै जितेर जाँदैछन्, तर हामीहरू दुई चारजनालाई पार्लियामेन्टलाई व्यवस्थित गर्न पठाइदिनुहोस् भनेको थिएँ कि मैले त्यति बेला लड्दा, होइन एक्लै गएर के गर्नुहुन्छ भनेर भने। अब तपाईँहरू जस्ता नागरिकले जिम्मा लिनु पऱ्यो नि त यो कुरो। यदि 15-20 जना हामीहरू जस्तो एउटा बौद्धिकहरू पार्लियामेन्टमा पुग्न सकेको भए, न्युट्रल तटस्थ कुनै पार्टीमा नजोडिएको, आज पार्लियामेन्टको स्वरूप बेग्लै हुन्थ्यो। अब त्यहाँ त मारामार हुने स्थिति छ। सरकारभित्र छलफल भयो छैन, पोलिटिकल पार्टीभित्र छलफल भयो, जस्तो पुराना पार्टी काङ्ग्रेस र एमालेभित्र यो अहिले तपाईँले मैले गरिराखेको जस्तो जुन छलफल छ त्यो त छैन। स्वयं रास्वपाभित्र यो छलफल छ छैन। बाहिर त के आएको छ भने गृहमन्त्रीले 2 दिनमै मिलाएर आइदिए भन्ने कुरो एकातिर आइरहेछ, दुई थरी कुरा छ।
दुई थरी कुरा छ।
अर्को तरी आफ्नै मान्छे उठाएर द्वन्द्व गराएछ अनि मिलाएर आयो भने, यो तरिकाले व्यक्तिगत स्वार्थ र आग्रह र पूर्वाग्रहमा सिद्धियो। म कसरी अन्त गर्न चाहन्छु यो कुरालाई भन्दाखेरि, भगवद् गीतामा त्यो कृष्ण र अर्जुनको लडाइँ पूर्वको एउटा जुन घटना छ नि, फ्वाट्ट उठेर अर्जुन म तल ओर्लिन्छु, म लड्दिनँ भन्छ। नलड्ने मात्रै होइन, केशव यो रथ बिचमा लैजाऊ अनि तल गएर भुइँमा बसेर उनी पलेटी कसेर त्यो सेतो दारी भएकोलाई कसरी मार्नु, मेरो गुरु छ कसरी मार्नु, के अरे मेरै चाहिँ आफन्त छ, यता पनि उता पनि मारेर के मलाई लडाइँ लड्दिनँ म, अब भयो मलाई लडाइँ छ छैन, सारा मान्छे मारेर केही पनि गर्न। त्यहाँ जुन कृष्णले भन्छन् त्यहाँ उनले तिनवटा ज्ञानको कुरा गर्छन् क्या सारमा। अध्याय 2 को सार के हो भने मान्छेका ज्ञान तीन खालका हुन्छन्। एउटा वृत्ति हुन्छ, वृत्तिमा मान्छे आग्रह र पूर्वाग्रहभन्दा बाहिर जाँदैन। अर्जुन अहिले तिमी वृत्तिमा फस्यौ, तिमी आग्रहको कुरा गर्छौ, तिमी अहिले धर्मको कुरा नगरेर अहिले तिमी मेरो कुलको कुरा गर, तिमी कुलमा गएर सङ्कीर्ण भयो। त्यो वृत्तिबाट उठेर मान्छे तथ्यमा पुग्नुपर्छ। धृतराष्ट्रले तिमीहरूलाई लक्ष्यगृहमा मार्न खोजेको कुरो तथ्य हो। तिमीहरूको चाहिँ सुई के अरे यो जुन जुवाकाण्ड हो, त्यो जुवाकाण्ड पनि यो तथ्यबाट हेर त तिमीहरू त अन्यायमा छौ त। त्यो अन्यायको विरुद्धमा म समेत तिमीहरूको सहयोगमा आएर यो अन्याय र न्यायको विरुद्धको लडाइँ हो। तर तथ्यमा पुगेपछि सत्यको नजिक पुगिन्छ, तैपनि हुँदैन जबसम्म मान्छे बोधमा पुग्दैन। अनि बोध नबुझ्दाखेरि कृष्णको त्यो बिम्ब आ गरेर उनले ब्रह्माण्ड देखाइदिए भने त्यो आ गर्दा भित्र देखाइन, उनले त्यो आ गरेर समग्र ज्ञान कृष्णको अर्जुनको उसमा हालिदिए भन्ने कुरामा देशमा बोध कम्प्लिटली डिस्ट्रोइड छैन। बोध अब बौद्धिकता समाप्त भयो, तथ्य म्यानिपुलेटेड छ। पहिला तथ्यलाई मान्छेले व्याख्या गरेर तथ्य बनाउँछ अनि त्यसको व्याख्या गर्छ भन्दाखेरि समग्र रूपमा देश आज कहाँ त भन्दाखेरि आग्रह पूर्वाग्रह, आग्रह पूर्वाग्रह जस्तो देखियो नि। हर्क साम्पाङको भनाइ पनि सुन्यो, त्यसपछि महेश बस्नेतजीको भनाइ पनि सुन्यो, अब रासोपाका मान्छेको पनि भनाइ सुन्यो। देश, समाज, हाम्रा परम्परागत मूल्य र मान्यता, हाम्रा एउटा चाहिँ संसारले प्राप्त गर्न नसकेका शास्त्र, वेद, तिनीहरूले स्थापित गरेका दर्शनहरू त सबै भाँडमा गएछन् नि त। भनेपछि यो स्थितिमा अहिलेको देश वृत्तिबाट चलेको छ र यो वृत्ति नै यो आन्दोलनको पनि कारण हो र यही वृत्तिले हामीलाई भोलि देशलाई भयङ्कर ठुलो समस्यामा खाडलमा हाल्न सक्छ जस्तो मलाई लाग्छ।
सभ्यताको लडाइँ हामीले अहिले तपाईँले भनिरहेर मात्रै होइन, यो 90को दशकको प्रारम्भमै स्यामुएल पी हन्टिङटनले क्लास अफ सिभिलाइजेसन भनेर अब यो संस्कृति र सभ्यताको लडाइँ भनेर हामीले प्रशस्त देख्यौँ। अहिले संसारमा भएका मूलभूत द्वन्द्वहरू यो विशेष गरी रुस र युक्रेन छोड्ने हो भने अरू सबै त्यही सभ्यताको युद्धसँग सम्बन्धित छन्।
हो, सभ्यताको युद्ध सुरुवात भइसकेको छैन, लडाउन खोजेको सभ्यताको यो लडाइँ हो। जस्तो दक्षिण एसियाको सभ्यता भर्सेस चीन, दक्षिण चीनको सभ्यता विरुद्ध जापानी सभ्यता, चिनिया सभ्यता विरुद्ध यो हान भन्छ कोरियनलाई, त्यहाँको सभ्यता, समग्र पूर्व र पश्चिमको सभ्यता लडाउने एउटा टोटल वातावरण बनाउनको लागि सभ्यताको लडाइँ कहाँबाट सुरु गरिँदो रहेछ भने पहिला मानिसलाई विभाजन गर्न एक अर्काका संस्कृतिको विरुद्धको द्वन्द्व सुरु गर्नुपर्दो रहेछ। अनि संस्कृतिको द्वन्द्व सुरु भइसकेपछि त्यो त्यहाँभन्दा मासतिर गइसकेपछि त्यसलाई धार्मिकमा उठाइँदो रहेछ। अब धर्म त सभ्यताको एउटा पक्ष न हो, अनि त्यो धर्ममा पुगेपछि अनि यथार्थमा भन्ने हो भने अनि सभ्यता सभ्यताको बिचको लडाइँ। त्यो उदाहरण कहाँबाट हेर्न सकिन्छ भन्दाखेरि 9औं शताब्दीको यो प्रोटेस्टेन्टहरू र क्याथोलिकको लडाइँ, वाल्डेन्जियन्स र पार्थिजेन भन्छ, कार्थिजेन भन्छ, तिनीहरू पनि क्रिस्चियन, क्याथोलिक पनि क्रिस्चियन। 6 लाख पपुलेसन त कार्थिजेन्सको मार्यो त्यति बेला रोमन क्याथोलिक चर्चले, र वाल्डेन्जियन्सहरू करिब करिब 1-1.5 लाख मार्यो। ती अरू भागेर जम्मै माथि यो स्विजरल्यान्डतिर गए र यो अहिलेको पोल्यान्ड स्विजरल्यान्डतिरका मान्छेहरू चाहिँ तिनीहरू हुन्। त्यहाँ एउटा देखियो स्पेनिस इन्क्विजिसन 11औं शताब्दीमा क्याथोलिक्सहरूले सबै जुजहरूलाई मारे, सबै इस्लामलाई मारे। त्यहाँभन्दा पछिल्लो आइसकेपछि प्रोटेस्टेन्ट र क्याथोलिकहरूको 52 जना वैज्ञानिकहरूलाई त क्याथोलिकहरूले एकै ठाउँमा झुन्ड्याएर मारे नि, त्यति बेला विष खुवाएर मारे, झुन्ड्याएर मारे, जिउँदै आगो लगाए। त्यहाँबाट डेभलप हुँदै हुँदै उनीहरूकोमा सभ्यताको लडाइँ सुरु भइसकेको छ। जस्तो पश्चिम युरोप र बेलायत, त्यो सभ्यताको लडाइँ हो। अब अहिले अमेरिकामा यो इन्डिजिनस पिपल, आदिवासी र माइग्रेटेडको बिचको डोनाल्ड ट्रम्प राष्ट्रपति भयो, अरू सिद्धे। यो गर्दै गर्दै अहिले कहाँ ल्याउन खोजिएको छ त भन्दाखेरि समग्र रूपमा पर्सिया भर्सेस अर्थात् Iran versus Saudi Arabia, Iran versus यो Kuwait, Bahrain, Iran versus Iraq गर्दै गर्दै अब त्यहीँ युक्रेन र के अरे रसियाको बिचको लडाइँ एउटै सभ्यता हुन्। अब सिन्जियाङ र चाइनामा दुईटाको बिचको लडाइँ, अब भारतमा पनि त्यही लडाइँ भन्दाखेरि यो रोपिएको त्यहाँ हो। यसलाई रोक्ने उपाय मैले देखेको चाहिँ अलिक गहिरो, मैले मेरो यो बारेमा अध्ययन गर्दैछु। यो हेर्दाखेरि के हो भने हामीले यो बुझ्यौँ र हिजोको उपनिवेशले हाम्रो दिमागभित्र रोपेको जुन विषाक्त नलेज छ, यो विषाक्त नलेजलाई चिन्यौँ भने हाम्रो सांस्कृतिक लडाइँ र धर्मको लडाइँ, सांस्कृतिक लडाइँ, सम्प्रदायको लडाइँलाई धर्ममा पुग्न नदिई हामीले यसलाई आफ्ना आफ्ना सम्प्रदाय, आफ्ना आफ्ना देवता, आफ्नो आफ्नो पूजापाठ, तर हामी एउटै भन्दाखेरि राष्ट्रियताबाट यसलाई पहिचान निर्माण गर्न सकियो भने नेपाली पहिचानभित्र मुसलमान छ, नेपाली पहिचानभित्र हिन्दू छ, यो आउँछ। यहीँनिर आएपछि ठोकिन्छ, समय छ भने यो अलिकति धर्मनिरपेक्षताको कुरा गरौँ भन्ने मलाई लागेको छ।
जरुर जरुर।
यो धर्मनिरपेक्षताको कुरो मैले पहिलो संविधान ड्राफ्टिङदेखि भनेर आएको हो। यसको उत्पत्ति बडा विषाक्त छ। इन्लाइटेनमेन्ट वा रेनासाभन्दा अगाडि, पुनर्जागरणभन्दा अगाडि क्याथोलिक चर्चको युरोपको राज्य व्यवस्थामा कम्प्लिट नियन्त्रण थियो। डिजाइन थ्योरी भन्छ। यो सबै कुरो, यो देश पृथक पृथक पनि भगवान्कै then हो। यो क्याथोलिक चर्च भनेको तिम्रो अब क्राइस्टका बुबा जो मुक्तिदाता हुन्, उनकोमा जाने, क्राइस्टमा पुगेर मुक्तिदाताकोमा जाने गेट हो भन्दै भन्दै राज्यलाई कम्प्लिटली कन्ट्रोलमा गर्यो। तर 17औं शताब्दीमा आइसक्दाखेरि जर्मन सम्राट र क्याथोलिकहरूको बिचमा लडाइँ हुन थाल्यो। फिलिप भन्ने जर्मन सम्राटले राज्यारोहण गर्यो, तर ऊ राज्य रोमन क्याथोलिकको मातहतमा हुनु हुँदैन भन्ने दाबी राख्ने भएको हुनाले रोमन क्याथोलिक बिसपले उसलाई त्यो कन्सिक्रेट भन्छ, त्यो पानी छम्किएर त्यो सुनसुन छुवाएर राजगद्दी स्वीकार गर्दिन भने। अब उसले नगरीसम्म ऊ राजा सम्राट नहुने, सम्राट ऊ त्यो नगराउने भनेपछि पछि कम्प्रोमाइजको क्रममा जाँदाखेरि बिसप चर्चको त्यो ऊ जर्मन आउँदाखेरि उसले भित्र छिर्दा टाउको गिँडिदियो, सम्राट भयो, सिद्ध्याइदियो। त्यहाँदेखिको लडाइँमा युरोपियन नोलेज प्रणालीले के भन्यो भन्दाखेरि तिमी नैतिकताको काम गरेर चर्चमा बस, राज्य राजनीतिले गर्ने कुरा हो, त्यसकारण तिमी राज्यको राजनीतिमा हस्तक्षेप नगर भन्ने कुरालाई सेकुलर भने हो नि त। त्यहाँ रिलिजियस भने छैन नि त। त्यो त राज्यलाई राजनीतिबाट पृथक गर्ने, के अरे चर्चको गतिविधिबाट पृथक गर्ने कुरालाई पो सेकुलर भने हो त। तर यहाँ कुन चाहिँ जानपदोले धार्मिक निरपेक्षता भनेर ल्याइदियो, यो शब्द गलत छ। यदि यो धार्मिक निरपेक्षता भन्ने शब्दलाई हामीले संविधानमा बाँकी राख्यौँ भने मारामार र काटाकाट भन्ने हुने हो भोलि। त्यसकारण सबै धर्महरू स्वतन्त्र रूपमा रहन पाउँछन्, यो हाम्रो कन्सेप्टै होइन। किनभने न हिजो यहाँ स्वयम्भूले शासन गरेका थियो, न यहाँ हिजो मस्जिदले शासन गरे हो, न पशुपतिले शासन गरे हो। कहिले कहिले हाम्रो धार्मिक एउटा आस्थाले राज्य व्यवस्था चलायो र यो सेकुलर भने। हाम्रो त जहिल्यै राजाहरू त स्वतन्त्र छन् त। पशुपति आफ्नो ठाउँमा स्वतन्त्र छ, उसले कहिल्यै राज्यमा हस्तक्षेप गरेन। त्यो पशुपतिको सञ्चालनमा राज्यले कहिले पनि हस्तक्षेप गरेन। बुद्धिस्टमा त्यही छ, महावीर जैनकोमा त्यही छ, भनेपछि इस्लामको पनि त्यही हो। भनेपछि यो चिज ल्याएर हालिदिएको कारणले यसले विवाद क्रिएट गर्यो। अब हामीले भन्नुपर्ने कुरा चाहिँ दुईटा थियो मैले बुझेको, सबै धर्मको स्वतन्त्रता र दोस्रो कुरो नेपालमा विकास भएका तीन धर्महरू, वैदिक सनातन यो धर्म हो, हिन्दू सम्प्रदाय हो मैले भने। वैदिक सनातन धर्म, त्यसभित्र दर्शन पनि आउँछ, त्यसभित्र यो संस्थाहरूको कुरो पनि छ, मुन्दुम र बौद्ध, यी तीनलाई यी चाहिँ राज्यका निधि हुन् भनेर लेखेर संरक्षण गर्नुपर्ने थियो। तर अब संविधानमा जान्ने भयो। यसको पछाडि खास गरी अलिकति लेफ्टिस्ट राजनीतिको गलत व्याख्या भयो। जस्तो मैले पछिल्लोचोटि मलाई खुब गाली गर्दैछन् अहिले, प्रोलिटरिएट भनेको हुँदा खाने भनेको थियो अर्थमा, तर उहाँहरूले भारतबाट के ल्याइदिनु भयो यहाँ, सर्वहारा भनिदिनु भयो। सर्वहारा भन्ने शब्दलाई हाम्रो संस्कृतिले स्वीकार गरेन। त्यो सर्वहारा भने गरिब भनेर बुझिएन, बुझ्यो के भने यो भए जति जम्मै खाने यो फटा भन्ने अर्थमा बुझ्यो। एकातिर आफूलाई प्रगतिशील भन्ने, अर्कोतिर भेटाए जति जम्मै थोक खाने भने उनीहरूले त्यो सर्वहारा शब्दलाई संस्कृतिले एक्सेप्ट गरेन। दोस्रो कुरो, अब फ्रेन्चहरूले अर्कापट्टि बस्नेलाई लेफ्टिस्ट भनेको थिए, त्यो कहाँबाट आयो? कम्युनिस्टहरूले वामपन्थी भने, वाम भने देब्रे, देब्रे भने उल्टो। त्यसकारण हाम्रो देब्रे हातले पानी पनि चढ्दैन, पानी खान दिनु पनि हुँदैन भन्ने अर्थमा यतातिर प्रगतिशील भन्ने, तर हामी देब्रे हौँ भनेपछि संस्कृतिले त्यो उल्टो हो भन्ने बुझिदियो। अब मार्क्सले भनेको त्यही सेकुलरिजमको अर्थमा के थियो भने यो मोनोलिथिक एउटा देउता पूजा गर्ने क्रिस्चियन रिलिजनभित्र चर्चको जुन अधीन थियो नि, त्यसलाई उनले अफिम भनेको थियो। हाम्रो धर्मलाई अफिम भने होइन, यो त मार्क्सले त त्यसलाई पो भने। तर यहाँ हाम्रो उपनिषदलाई पनि कम्युनिस्टहरूले के भने यो अफिम हो। पशुपति जस्तो एउटा ऐतिहासिक स्थललाई पनि के भने यो अफिम हो। नरन गर्ने कुरालाई पनि अफिम हो। गर्दा गर्दै आफूलाई बढी प्रगतिशील देखाउन हाम्रा केही नेताले त बाबु मर्दा क्रिया गर्नु पनि अफिम हो भने नि त। परिणाम के भयो? उहाँहरूले सत्तामा बस्दा गरे व्यवहारले गर्दाखेरि सांस्कृतिकरण रोकियो, स्वीकारेन, वामपन्थ नेपालमा सिद्धियो। तर त्यही कुरा चाइनिजहरूले कसरी गरे, मैले गहिरो अध्ययन गर्दा कन्फ्युसियसले एउटा शब्द प्रयोग गर्छन्, त्यो शब्दको नाम हो दा थोङ। दा भन्या ठुलो, त्यो थोङ भनेको सहमति, सामञ्जस्यता। ओके, थोङ ई भन्यो भने म सहमत छु भन्ने हुन्छ चिनिया भाषामा। दा थोङ भनेको सामञ्जस्यता। अब चिनियाहरूले सोधे यो कम्युनिजम भने के हो त भनेर चिनिया बुद्धिजीवीहरूले त्यति बेला प्रश्न गरे। सिम्पल माओ सेतुङले त्यसलाई के भने यो साम्यवाद भने दाथोङ हो भनेर भने। अब अहिले कम्युनिजमले के गर्छ भनेपछि चिनमा कम्युनिजम भने दाथोङ हो क्या, त्यो त कन्फ्युसियसले प्रयोग गरे सामञ्जस्यताको कुरा थियो नि त, त्यसलाई स्वीकार गरिदियो। अर्कोतिर चिनियाहरूले एउटा प्रयोग गर्छ, अनि कम्युनिस्ट पार्टीले कस्तो व्यवस्था हो त स्थापित गर्न खोज्या भन्ने प्रश्न गरे त्यति बेला। उनले भने थेन्सिया भनिदियो माओ सेतुङले। त्यहाँका कम्युनिस्ट विज्ञहरूले थेन्सिया भने के त भन्दाखेरि पृथ्वी यो आकाशमुनि सबै बराबर छन्, सबै समान छन्, इन्क्लुसिभ छ, इक्विटी छ भनेर भने हो। भनेपछि मार्क्सवादले स्थापित, चिनिया कम्युनिस्ट पार्टीले स्थापित गर्न खोजेको व्यवस्था कस्तो भन्दाखेरि थेन्सिया भनिदिए उनीहरूले, त्यो पनि हाम्रै हो भनेर बुझिदियो।
उनीहरूको सांस्कृतिकरण भयो, विचलनमा गएन संस्कृतिबाट, त्यहाँको कम्युनिस्ट पार्टीको सिद्धान्त सांस्कृतिकरण भयो, साइनोसाइजेसन भन्छन्। त्यही कारण पछिल्लोचोटि उनीहरूले चिनिया विशेषता भन्ने शब्द प्रयोग गरे। अब यहाँ के भयो भन्दाखेरि कम्युनिस्टहरूको एउटा ठुलो सङ्ख्याले हाम्रो सबै सांस्कृतिक र वैभव, वेद, उपनिषद, मीमांसा, त्यसपछि सांख्य दर्शन, यो न्याय दर्शन, त्यसपछि वेदान्त दर्शन, यी सारा कुरालाई यो अफिम भनिदिएको हुनाले हाम्रो नलेज सिद्धियो, हाम्रो धर्म रिलिजन भयो, परिणाम यो हो। त्यसकारण यो कथित उपनिवेशले गाँजेको दिमागले आज देशको यो, त्यसकारण यसको उपाय अघि टिकारामजीले भन्नुहुन्थ्यो, उपाय यहाँ हो। तत्काल हामीले हाम्रो शिक्षा प्रणाली बदल्न सकेनौँ भने र हामीले हाम्रा ऐतिहासिक र यो जुन शास्त्रीय ज्ञानहरूलाई पनि सँगसँगै लान सकेनौँ भने, हिजो हितोपदेश स्कुलमा पढाएको कारणले म नैतिकताको कुरा गर्छु, तर मेरा सन्तानलाई त पढाएको छैन नि त। उसले त के गर्छ, नाथे सिंहदरबार चारवटा बनाउन सकिन्छ भन्छ। अब हेर्नुहोस्, अब अहिले त्यही। र अन्तिममा यसको एउटा सन्दर्भ दिन्छु। यो ककरोच आन्दोलनको दिल्लीको यो घटना घट्नुभन्दा अगाडि 5-6 जना एकदम हाई इन्टलेक्चुअल दिल्लीबाट काठमाडौँ आए। धेरैजना मान्छेसँग उनीहरूले कुरा गरे। उनीहरूलाई त्यो त्यहाँ हुन लागेको भित्री सूचनाहरू थाहा रहेछ। अनि यी चाहिँ थिङ्क ट्याङ्कका वा नागरिक समाजका प्रतिनिधिहरू हुन्, सरकारका प्रतिनिधि थिएनन्, त युनिभर्सिटीका प्रोफेसरहरू हुन्। अनि मसँग लामो समयपछि कसरी हुन्छ यो तपाईँहरूकोमा कसरी उठ्यो, यो कसरी रोक्न सकिन्छ भन्ने खालको लामो उनीहरूले प्रश्न गरे। मैले भने कसरी रोक्न सकिन्छ प्रश्न तपाईँहरूको होइन, यसलाई तपाईँहरू उठ्नैबाट रोक्न सक्नुहुन्न, नोक्सानीबाट जोगाउन सक्नुहुन्छ। हाम्रोमा जो सिंहदरबार छिर्यो, इतिहास नबुझेको, संस्कृति नबुझेको, त्यसको धरोहर र वैभव नबुझेको, देशभक्तिबाट बाहिर गएको मान्छेले गएर यो सिंहदरबार जलाएपछि केपी ओली र प्रचण्ड जलिया हुन्छ भन्ने ठानिदियो। ऐतिहासिक धरोहर सन्धि सबै सिद्ध्यायो, त्यस्तो कला त्यस्तो त्यो सिंहदरबार मार्यो र हामीले त्यो बुझेनौँ। तपाईँहरूले के भन्दाखेरि, र हाम्रो सरकारले गोली बर्बर तरिकाले चलायो, युवाहरू मरे, तपाईँहरू गोली नचलाउनुहोस् मैले उहाँहरूलाई भने, र तपाईँहरूका भाइटल इन्स्टिट्युसनलाई एकदम सुरक्षाले घेरेर राख्नुहोस्। किनभने यो खालको आन्दोलनमा के हुँदो रहेछ भने जुलुस एकातिर जान्छ, 200 जना एकातिर कुदेर जान्छ, सलाई काँटी पारेर एउटा पुल्टो बाल्छ, लगेर आगो लगाइहाल्छ। अनि तपाईँसँग इन्डियाको त्यो रकेट हान्ने सेना भएर के हो र भने उनीहरूले हेर्नु न, दिल्लीमा इन्स्टलेसनहरू कुनै पनि जलेन, गोली चलेन, लाठीचार्ज घुँडामुनि गरे, हामीले प्रश्न देख्यौँ, टाउकामा कहीँ पनि हानेन। उनीहरूले यस कारणले जोगाए। त हाम्रोमा के भन्दाखेरि यो कारण भएन। अहिलेको युवामा उपनिवेशले क्रिएट गरेको जुन एउटा मनोग्रन्थ छ कि हामी बराबर हौँ, हामीले ब्रो भने हुन्छ, हामीले चाहिँ के भने बाउ भन्नु पर्दैन, ओ ड्याड भने हुन्छ, अझ उताकै जस्तो भोलि चाहिँ यहाँ भनौँ न मेरो नातिनीले त मलाई यो प्राध्यापक संग्रौला भन्ने कि भन्ने डर छ। यो जुन कल्चरबाट डिकल्चराइज गरियो, यसको प्रभाव घनीभूत भएको छ। यही कल्चरको परिणाम मुसलमान र हिन्दू सम्प्रदायको लडाइँ पनि हो। हिजोको मुसलमान रामजानमा सेवै लिएर आउँथ्यो, अहिलेको बच्चोले खुकुरी बोकेर हिँड्छ। हिजोको हिन्दू छिमेकी मुसलमानलाई उसले हामीले हल्ला नगरेको खाँदैन, त्यस कारण कुखुरो दिन्थ्यो, उसले काटेर खान्थ्यो। आजको हिन्दूले डिजे बजाउन पाएन भनेर मस्जिदमा आगो पनि लगाइदिन्छ, मुसलमानले मन्दिरमा आगो पनि लगाइदिन्छ। त्यो यो शिक्षाको कुरा हो। यसलाई रूपान्तरण गरेन र पुनर्जागरण गरेन भने देश बच्न गाह्रो छ।
अघि तपाईँले सुन्दर लामो व्याख्या गर्नुभयो धर्मनिरपेक्षताको, यसको जड नै त्यहीँबाट बुझ्नुपर्छ क्या।
त्यहीँबाट हो, एक्ज्याक्टली
यो दार्शनिक र त्यति बेलाको समय, विशेष गरी उत्तरी युरोपमा, विशेष गरी इटालीबाट सुरु भएको पुनर्जागरणका क्रममा जति बेला धर्माधिकारी र राज्याधिकारी ती दुईटा मध्ये राज्यभन्दा पनि धर्माधिकारी प्रधान हो र धर्माधिकारीको आदेशबाट मात्रै राज्य चल्छ भन्ने कुरा जब त्यसलाई विच्छेद गरियो त्यही धर्मनिरपेक्षता थियो।
हो, राज्यको बिचमा लडाइँ थियो, हो,
तर त्यसलाई हामीले अन्धानुकरण गरेर र मार्क्सले गरेको त्यति बेलाको एक ईश्वरवादी क्रिस्चियनलाई गलत बुझेर,
अन्धानुकरण गऱ्यौँ, उहाँको क्रिस्चियनलाई गलत बुझेर र मार्क्सले त्यहाँकोलाई भने हो, हाम्रोबाट त उसले त ग्रन्थ लगायो त साङ्ख्य त मार्क्सले यहाँबाट लगाएको छ नि त। भन्दाखेरि हिजो चर्चको विरुद्ध, चर्चको एकाधिकारको विरुद्ध जुन बौद्धिक एउटा पुनर्जागरण भयो युरोपमा, त्यसले क्रिएट गरिदिएको जुन शब्द हो त्यो चर्चलाई पृथक गर्ने शब्द उनीहरूले सेकुलर भनिदिएको थियो। त्यो सेकुलर हाम्रोमा आएर हाम्रो धर्मलाई रिलिजनमा कन्भर्ट गरिदिएर रिलिजनबाट मुक्त भन्ने अर्थमा धर्मनिरपेक्षता भनिदियो। अब एउटा कुरामा हामीले प्रश्न के हुनुपर्छ भन्दाखेरि सबैले बुझेको कुरो पनि हो, धर्म व्यक्तिको, यो साम्प्रदायिक संस्कृति व्यक्तिको हुन्छ, राज्यको हुँदैन। तर धार्मिक दर्शन त राज्यले बोकेन भने त राज्य चल्दैन नि त। जस्तो अहिले पछिल्लोचोटि मैले चाहिँ चिनिया सभ्यता, नेपाली सभ्यता र भारतीय सभ्यताको 2000 वर्षको इतिहासमा के प्रवृत्ति देखिन्छ भनेर म एकदम अत्यधिक ज्यादा अध्ययन गरिरहेको छु। म अहिले 10औं शताब्दीमा आइपुगेको छु। वेदमा सुराज्यको कन्सेप्ट छ। उसले सुराज्य भन्ने शब्द प्रयोग गर्छ वेदले, समानी भन्ने शब्द प्रयोग गरेको छ, समतावादको कुरा गर्छ। नागरिक भन्ने शब्द प्रयोग गरेको छ, राजा यो प्रजा रैती भन्ने छैन। अर्को दोस्रो ग्रन्थ रहेछ यो शतपथ ब्राह्मण, त्यहाँ पनि यही कुरा छ। र पछिल्लोचोटि आइपुग्दाखेरि भगवद् गीतामा पनि विदुरले धृतराष्ट्रलाई दिएको जुन तर्क छ नि सुराज्यको, त हामी यो दर्शनै बोकेन भने त कसरी चाहिँ राज्य चल्ला र? त्यसैले मुन्दुम पनि बोक्नुपर्छ राज्यले। यो बौद्ध दर्शन पनि अब झन् महासमताको थ्योरी त्यो पनि बोक्नुपर्छ। वैदिक सनातन धर्मभित्र पनि खास गरी वेदको व्याख्या गर्ने मीमांसा र उपनिषदहरूलाई त बोक्नै पर्छ। यी चाहिँ बोक्ने कुराहरू हुन्। तर मैले त्यसलाई पालन गर्दा नरन कसरी गर्छु, काज क्रिया कसरी गर्छु भन्ने खालको कुरा चाहिँ त्यो सम्प्रदायसँग रिलेटेड भएको हुनाले त्यसलाई बोक्नु पर्दैन भन्दाखेरि एकजना श्रीलङ्कन साथीको राम्रो तर्क के थियो भन्दाखेरि ऊ क्रिस्चियन हो, उसले के भन्यो भन्दाखेरि मार्क्सले अफिम भन्दाखेरि त्यसको गलत नसा नबोक पो भने हो त, उसले सबै संस्कृति सबै त्यो दर्शनै गलत त भने होइन। दर्शनै गलत भने भए त मार्क्सले मर्ने बेला मलाई लगेर बाटोमा फ्याँकिदिनु कुकुरले खान्छ भन्ने थियो नि त। त मार्क्सलाई त क्रिस्चियनहरूकै सिमेट्रीमा लगेर गाडियो नि होइन र? भनेपछि त्यो जुन सभ्यता हो नि त्यो गाड्ने ठाउँमा अरूसँगै गाडिएको कुरामा मार्क्सले मलाई त्यहाँ नगाड्नु भनेर। तर सिउडो वामपन्थी बौद्धिकहरू जो यहाँ छन् 24 घन्टा यो वर्ग सङ्घर्षको कुरा गर्छन्, अनि त्यसपछि आफूले बुझेको हाम्रो समाजको चेतनाको आधारमा मार्क्सवादलाई बुझ्ने होइन कि कुनै विदेशीले लेखिदिएको किताबको आधारबाट मार्क्सवाद बुझ्ने। तर मार्क्सवाद त हेर्ने हो भने त सबैभन्दा ज्यादा त किपट भन्या तपाईँ त उतैको मान्छे बुझिहाल्नु, किपट भन्या त समुदायवाद हो नि त। अझ अर्को एउटा यो योहाङ मुन्दुममा त के पनि भन्छ भन्दाखेरि सबै कमाएर ल्याएर एउटै ढुकुटीमा हाल, जति जति चाहिन्छ सुमेरियाको जस्तो जति जति चाहिन्छ त्यति खाऊ भन्ने कन्सेप्ट हो। त्यसकारण हाम्रो मुन्दुम धर्म पूर्ण समतावादी छ। बुद्धले भनेको न लम्पट बन्ने न भोकले मर्ने, त्यो मझिमपट्टि पद भन्ने थ्योरी त्यो पनि समतावादी नै छ। अब सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, संसारको शान्ति र न्याय त सबै समृद्ध, यही चिज हामीले नेपालमा समृद्धिको लागि गर्ने हो भने त देश त यस्ता कुराबाट मुक्त हुन्छ नि। त्यसकारण मेरो सार नै यो अहिलेको भनाइमा के छ भने समृद्धि प्राप्त गरिएन भने अझै समाज गरिब हुन्छ, अझै समाज गरिब भएपछि अझै अशिक्षित हुन्छ, अशिक्षितहरू सङ्गठित हुन्छन् र सङ्गठित प्रहार गर्छन्, मारामार हुन्छ। त्यसकारण समृद्धिको बाटोमा जानुको विकल्प छैन र समृद्धिको विकास सुरुवात हुन्छ कृषिबाट, कृषिको आधुनिक यो औद्योगिकरणबाट।
तपाईँको आफ्नै दृष्टिकोणमा पनि पुनरावलोकन भइरहेछ होइन, पुनर्जागरण।
होइन, म यसो भन्छु, म कहिले पनि के भन्दाखेरि होइन,
यसलाई म किन उदाहरण गर्छु भने अघिल्लो साता मात्रै तपाईँकै छोरी सहप्राध्यापक स्वेच्छा सङ्ग्रौलाले मेरो बुवा पनि पहिले पहिले मार्क्सवादी मात्रै भन्नुहुन्थ्यो, अहिले चाहिँ मार्क्सवादी र अरू अरू भन्ने गर्नुभएको छ भन्नुहुन्थ्यो के
उहाँ मेरो छोरीहरूले त्यसलाई अलिकति प्रश्न बुझ्न नसकेको एउटा कुरा। दोस्रो कुरो, म अहिलेदेखि होइन, म पशुपति त सधैँ गएँ नि त, तर पशुपतिमा जाँदाखेरि डोरमणि विष्टले भने जस्तै मैले डोरबहादुरले पशुपतिनाथमा पूजा गरेर त्यो भगवान्सँग मागेर म एलएलएम हुन्छु भन्ने मैले विश्वास गरिनँ।
डोरबहादुर।
तर पशुपतिको गेट, पशुपतिभित्र त्यो मान्छेको आस्था अनि त्यहाँका कलाकृतिको त म जहिले पनि हुँ। अर्को कुरो, मार्क्सवादलाई मैले कहिले पनि राजनीतिक अर्थमा बुझिनँ। त्यसरी मैले बुझेँ के भने यो एउटा विज्ञान हो, एउटा टर्च हो।
अहिले पनि मार्क्सवादबाट समाजको वर्ग कस्तो छ भनेर छान्न त सबैभन्दा राम्रो विज्ञान त्यही हो। डोरकाइमले पनि मार्क्सको थ्योरी त्यही कुरा गर्छ। अमेरिकन विश्वविद्यालयमा किन मार्क्सवाद आज पनि पढाइन्छ भन्दा यसले वर्ग, इन्डस्ट्रीभित्र वर्ग, खेतीमा वर्ग, ठुल्ठुला जमिनदारहरूमा पनि को देशभक्त र को गैर देशभक्त भन्ने हेर्न सिकाउँछ। त्यसकारण त्यसलाई विरोध गर्नुपर्ने आवश्यकता छैन। मेरो भनाइ के हो भने, हो हिजो म यसरी व्याख्या गर्न सक्दैन थिएँ, हिजो मैले पढेको थिएन, जस्तो सुराज्यको कन्सेप्ट बुझेको थिएन, अनि यो वेदभित्र मैले चाहिँ जुन एउटा समतावादी दृष्टिकोणहरू पनि मैले बुझेको थिएन, र बुद्धको जुन समतावादी यो महासमताको थ्योरी छ र यी किप्पटका कन्सेप्टहरू मैले बुझेका थिएनन् भन्दाखेरि मार्क्सवादले प्राप्त गर्न चाहेका चिज त्यहाँ अलरेडी रहेछन् र मार्क्सवादले प्राप्त गर्न खोजेका कुरा त्यही रहेछ। सत्ययुग भने त्यही होइन र। मैले यो 2048 सालमै प्रयोग गरेँ हो। धेरै ब्राह्मण पण्डितहरूसँग त्यति बेला कुरा गर्दा यो तिमीहरूको साम्यवाद भने चाहिँ के हो भन्दा मैले भन्थेँ सत्ययुग थाहा छ नि पण्डितलाई भन्दा, अँ हो त्यही भने हो। ए त्यसो भए त राम्रो रहेछ नि। यसलाई हामीले यो नेपालाइजेसन गर्ने कुरामा हिजो मेरो दिमाग खारिएको थिएन, म हिजो पनि मान्थेँ आज पनि मान्छु। यसको मतलब यो होइन कि मार्क्सवाद वाहिया चिज हो। यदि यो भन्यौँ भने हामी फेरि विज्ञानमाथि प्रहार गर्छौँ, त्यो विज्ञान हो। डोरकाइमको सोसियोलोजी, मार्क्सको पोलिटिक्स एन्ड इकोनोमी, एडाम स्मिथको वस्तु उत्पादन गर्ने पुँजीवाद, ती ज्ञान पनि हामीले बोक्नुपर्छ। तर हाम्रो चाणक्यको थ्योरी, हाम्रो कपिल मुनिको थ्योरी, हाम्रो अक्षपदा गोतामाका थ्योरीहरू जो छन् ती चाहिँ युरोपको नलेज पुनर्जागरणका स्रोत हुन् र त्यहीँबाट साङ्ख्य दर्शनबाट हेगलको थ्योरी आएको छ, त्यहीँबाट हाम्रो के भन्दाखेरि हर्बर्ट स्पेन्सरको थ्योरी त्यहीँबाट आएको छ, चार्ल्स डार्विनको थ्योरी त हाम्रो वेदबाट आएको छ नि त। हिजो हामीले यसलाई बुझ्न नसकेका किनभने हामीले स्कुलमा यो पढाएनौँ र अहिले म त्यो खोजिरहेको छु।
अब यसको सार भनेको यो यति दार्शनिक कुरा, यसलाई हामीले यति विहङ्गम रूपमा भनेपछि यसको कति कसले समुदायले बुझ्ला। तर अहिले जसरी साम्प्रदायिक सद्भाव बिथोलिएको थियो र त्यो अहिले तत्कालका लागि टरेको छ, टरेको भन्ने कि सरेको भन्ने, सरेको भन्नुपर्छ।
सरेको भन्नु पर्ला अहिलेलाई।
यो पटक पटक हुन नदिन सरकारले, राजनीतिक दलहरूले, प्रादेशिक र स्थानीय सरकारहरूले, त्यहाँका स्थानीय रूपमा बहुसङ्ख्यक मान्छेहरू त फेरि सद्भाव चाहने नै हुन्छन्, खालि मौन बस्नु सबभन्दा खतरनाक हो।
एक्ज्याक्टली, हो एकदम एकदम।
अनि तपाईँ हामी सबै सञ्जाल सञ्चार सबैले के के गर्नुपर्छ?
पहिलो कुरो यो 5वटा 6वटा जुन राज्यका फन्डबाट चलेका विश्वविद्यालयहरू छन् त्यहाँभित्र यो सामाजिक सद्भावको रिसर्च गर्ने, जस्तो चिनियाहरूको छ, इन्डियामा पनि छ, यो सद्भावको सोसियोलोजिकल, इकोनोमिक र साइकोलोजिकल अध्ययन गर्ने कुरालाई सरकारले 8-10 अरब रुपियाँ दिनु पर्यो, रिसर्चमा जानु पर्यो। एक माथि म्याक्रो लेभलबाट, त्यहाँभन्दा तल माइक्रो लेभलमा गर्दाखेरि जहाँ जहाँ हाम्रो सम्भावित भिडन्त हुन सक्ने बढी सम्भावना छ, भनेपछि पपुलेसन उस्तै उस्तै भएको ठाउँमा,
उस्तै उस्तै त्यहाँमध्ये पनि आगन्तुक जनसङ्ख्या बढी भएको,
आगन्तुक भएको बढी भएको ठाउँमा त्यहाँ हामीले तुरुन्तै स्थानीय लेभलमा, प्रादेशिक लेभलमा त्यहाँका ती द्वन्द्वहरूलाई आएर राख्न पाउने, जस्तो भनौँ न डिजे बजायो भनेर वा मस्जिदमा साह्रो बजायो भन्ने बित्तिकै 10 मिनटभित्रमा आउने ठाउँ हुनु पर्यो र स्ट्यान्ड बाई बस्नु पर्यो। यो पानीको भेल चाहिँ हेर्न बसेको जस्तो
त्यो पनि सरकारी, गैर सरकारी र अन्तर समुदायक।
अन्तर समुदाय हो, त्यहाँ त्यो बन्नु पर्यो र स्थानीय निकायलाई यसमा लगाउनु पर्यो। एक अब यो मूल रूपमा अलिकति बढी विस्फोटक रूपमा देखिएको 2 नम्बर प्रदेश हो। 2 नम्बर प्रदेशको सरकारले एउटा मन्त्रालय, यो साम्प्रदायिक सद्भाव भन्ने मन्त्रालय नै सिर्जना गर्नु पर्यो। अब त्यसका साथसाथै हामीले स्कुलभरि हामीले अहिले यो करिकुलम चेन्ज गरेर वैदिक सनातन भनेको के हो, बौद्ध दर्शन भनेको के हो, मुन्दुम दर्शन भनेको के हो, इस्लाम भनेको के हो, बाइबल भनेको के हो, वेद भएको के हो भन्ने कुरो 2-3 क्लासबाटै विद्यार्थीहरूलाई 10 वर्षसम्ममा आउँदाखेरि यी आफ्ना आफ्ना रहेछन् तर सबैले भन्ने चाहिँ एउटै रहेछ भन्ने कुरो इन्कल्केट गरिसक्नु पर्यो। यो गरियो भने र यस्तो घटना कहिले कहिले अप्रत्याशित रूपमा भइहाल्यो भने हुने बित्तिकै राज्यले चाहिँ 2-4 लाख रुपियाँ उपलब्ध गराउन सक्ने चाहियो। अब यहाँनिर मैले भनेको के भने प्रहरीले, खास गरी सेना, प्रहरी र सशस्त्रले यस्ता खालका घटनाहरूमा एउटा गहिरो अनुसन्धान र इन्भेस्टिगेसन गर्नका लागि आफ्नो जुन संयन्त्र हो नि, त्यो इन्टेलिजेन्सको संयन्त्रलाई काबिल बनाउनु पर्यो, जो छैन। राष्ट्रिय अनुसन्धान विभागलाई या त रिफर्म गर्नुहोस् या त विघटन गरिदिनुहोस् र अर्को नयाँ बनाउनुहोस्।
कि त विघटन गरिदिनु,
किनभने राष्ट्रिय अनुसन्धान विभागले त्यो अस्ति मोहर्रमको बेलादेखि यो घटना घट्छ भन्ने किन थाहा पाएन, अस्ति नेपालगञ्जमा किन थाहा पाएन? भनेपछि यो के हो भन्दाखेरि हिजोदेखि आजसम्म पनि राजनैतिक पार्टीले आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने संयन्त्र हो। मैले त हिजो यो सुरक्षा कार्यदलमा बसेर हेर्दा आन्द्राभुँडीभित्रको देखेको छु होइन। त्यसकारण यसलाई तत्काल रिफर्म गर्नुहोस् र आर्मीले आफ्नो जुन इन्टेलिजेन्स प्रणाली छ त्यो इन्टेलिजेन्सलाई रोक्नु पर्यो। अर्को एउटा कुरा गजब हेर्नुहोस् न, अस्ति म यता चाइनामा एउटा साउदी एसिया कन्फरेन्स थियो, यो टिकारामजी यो मेरो हजुरबाबुलाई उता गाउँको सुनारले बनाएको औँठी हो। मेरो हजुरबुवा 32 वर्षमा पुग्नुभयो, मेरो बुवा 78 वर्षमा मर्नुभयो। मेरो हजुरबाबु मर्दाखेरि मेरो बाबु 9 वर्षका थिए। भनेपछि मेरो बाउले 9 वर्षदेखि लगाएर यो आएको औँठी टिचिङ अस्पतालमा मर्ने बेलामा त्यो औँठी निकाल्दे भन्नुभयो, यो तँ लगा भनेर मलाई दिनुभयो। त्यो सशस्त्र बस्दो रहेछ अहिले एक एयरपोर्टमा होइन। यताबाट जाँदा त जम्मै त्यो मेसिन लगाएको मैले जम्मैतिर संसारभरि देखाएको थिएँ। आउँदाखेरि कस्टममा त्यो मेसिन लगाउने, अनि पहिलो त त्यहाँ बसेको मान्छे अब को फ्याट्ट मेरो यहाँ काँधमा यसो गर्यो, मलाई बडा अड लाग्यो, सिक्री छ कि छैन भन्यो। दोस्रो कुरो मैले यो देखेँ, औँला देखाउनुहोस् भन्यो, यो देखाएँ, कति तोला छ भने, मलाई तोला तोला थाहा छैन, यो मेरा हजुरबाबुले बाबुलाई दिएर त्यसलाई आएको, तैपनि त भन्नुहोस् न कति तोला छ, होला 2 तोला जति भनेपछि अर्को त्यो चिन्नेले देखिहाल्यो, नत्र मेरो औँठी त्यस दिन सिज गर्छ। सशस्त्र चाहिँ यहाँ भान्सार उठाएर बसेको छ, हाम्रो सिमानामा 3 किलोमिटर छैन। यो आइजिपी साहबले सुन्नुहोस् र तपाईँको कर्मचारीलाई डिल गर्नुहोस्, हरेक मान्छेका घाँटीमा चेनमा हात हालिरहेको हुन्छ, हेर्नुहोस्, त्यो अपमान हुने गरी उठाउनुपर्छ, गर्नुपर्छ। तर हामी जतिका मान्छेलाई त टेलिभिजनबाट पनि देखाएको छ, उनलाई यहाँभित्र हालिदिने हो र
कसैलाई पनि हाल्नु हुँदैन, हरेक नागरिकलाई हाल्नु हुँदैन।
हुँदैन। खोल्न, सर्ट खोल्नुहोस् भन्, खोलेर देखाउँला यो खालको कुरो। अनि महिलाहरूलाई पनि त गर्दो हो नि यो बडा एउटा। उतापट्टि बोर्डर सेक्युरिटी बोर्डरमा छ, हाम्रो 2 किलोमिटर यता भान्सारमा मान्छेका 1 किलो चामल फ्याँक्नमा छ। भनेपछि मेरो भनाइ बोर्डरलाई एकदम व्यवस्थित गर्नु आवश्यक छ। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि प्राइम मिनिस्टरको अफिसले यो बोर्डरलाई व्यवस्थापन गरौँ भनेर छलफल गर्यो। अब उहाँले नै अनुरोध गरेपछि गृह मन्त्रालयबाट एउटा कार्यदल भन्ने भयो। अनि यो बारेमा मैले अलि अध्ययन गरेका थिएँ पहिलेदेखि, उहाँहरूले मलाई पनि बोलाउनु भयो, तपाईँले यसलाई चाहिँ 8-10 दिनभित्र एउटा डकुमेन्ट बनायो भने म यो सरकारी संयन्त्रमा भत्ता सत्ता खाएर चाहिँ गर्दिनँ, इन्फर्मल टिम बनाउने हो भने हामी अध्ययन गर्छौँ भनेपछि सशस्त्रको एकजना एआइजी, नेपाल प्रहरीको एकजना एआइजी, अनि त्यो गृह मन्त्रालयको हाम्रो एकनारायणजी अस्ति मुख्य सचिव भएर रिटायर हुनुभयो, उहाँ स्वयं, सशस्त्रको एकजना एआइजी र हामी बसेर 7 दिन क्रिएट गर्दा जम्मा 33 करोडमा पुरै नेपालको पूर्वदेखि पश्चिमसम्म 1100-1200वटा त्यो 1 किलोमिटरको त्यो टोङ्सी पनि बनाएर त्यसलाई सिसिटिभीले जोडेर जहाँ जहाँ सहर छ त्यहाँ कार्ड इस्यु गर्ने, आउन र जान अस्थायी कार्ड दिने। जस्तो एयरपोर्टबाट जाँदा त दिल्लीमा त देखाउनै पर्छ, नागरिकताले पनि हुन्छ, यो इन्ट्रोड्युस गर्ने। तर खेतबारीबाट मान्छेलाई पस्न नदेऊ भन्दाखेरि 33 करोडमा कम्प्लिट त्यो प्याकेज बनाउने रिपोर्ट त्यति बेला हामीले गृह मन्त्रालयलाई दिया हो। तर पछि के भयो भन्दाखेरि यो यसरी लागु हुँदैन, हामी गृह मन्त्रालय आफै बनाउँछौँ भनेर छलफलै गर्न दिएनन् भन्ने खालको कुरो चाहिँ त्यहाँबाट आएको। भनेपछि यो बोर्डरलाई व्यवस्थित गर्नु आवश्यक छ। म त कोक्स बजार पनि गएको छु। कोक्स बजार अहिले संसारको प्रस्टिट्युसनको केन्द्र बनिएको छ, गरिब छन्, खान पाउँदैनन्, अनि त्यहाँ दमन छ, अनि ती मान्छे भागेर नेपालमा आउँछन्। नेपालमा आउँदाखेरि उनीहरूलाई शरणार्थीको एउटा मानवीय ट्रिटमेन्ट भन्दा पनि यो रोहिङ्गा हो, यो रोहिङ्गा हो भन्ने भएपछि उसले यहाँ भित्र पसेर आफू सुरक्षित गर्न चाहन्छ। जसरी हिजो नेपालीहरू आसाममा यताबाट भागेर गएका नेपालीहरू उता आसामका नेपालीका नाति छोरा भए क्या, अनि त्यो घरमा बसे। यो मानवीय बाध्यता हुन्छ। यसलाई हेर्नको लागि हाम्रो सेक्युरिटीले बोर्डर हेर्नका लागि अलग व्यवस्था र त्यो बोर्डरमा उनीहरू आइसकेपछि आइदर कार्ड दिएर राख या फर्काऊ। राख्ने हो भने रिपोर्टिङ गर, कति मान्छे यहाँ चाहिँ हाम्रो बाहिरबाट आएको छ त्यो रिपोर्टिङ गर। यो खालको व्यवस्था गर्नु आवश्यक छ।
अब हिजो पनि गरेनन्, अहिले पनि त्यो लाइनमा गएको जस्तो मैले देखिनँ। अहिले पनि जस्तो भनौँ न हिन्दू राज्यको बारेमा छलफल हुने भन्ने खालको कुरो गरे। अब यसले कहाँ कहाँ भत्काउने हो, हिन्दू राज्य बनाउने कि नबनाउने भन्ने विषयवस्तु नै थिएन यो। यो चाहिँ के भने अर्काको मन्दिर र मस्जिदलाई कसरी सुरक्षित गर्ने भन्ने खालको कुरा थियो। अब सिउडो मान्छेहरूको सङ्ख्या धेरै छ। यो मैले यति भनेको हुनाले फलानाको वाहन भनेर अब भरे धेरै आउँछ, तर म धर्मनिरपेक्षता लगायत यो कुरा सबै बुझ्छु र म वैदिक सनातन दर्शनको एकदम महत्त्व धेरै ठुलो छ भनेर मान्ने मान्छे हुँ। त्यसभित्र मुन्दुम र बौद्ध धर्म पनि पर्दछन्। यसलाई व्यवस्थित गरेर राज्यले केन्द्रमा पनि सांस्कृतिक संरक्षण र सद्भावको मन्त्रालय बनाउनु पर्यो। त्यसका जिल्ला जिल्लामा र खास गरी मधेसमा लुम्बिनी, सुदूरपश्चिम अञ्चल र 2 नम्बर प्रदेशले चाहिँ आफ्ना मन्त्रालयहरूमा वर्षको 2-4 अर्ब बजेट दिएर यो सद्भावको लागि विशेष योजना बनाएर स्कुलदेखि नै यो गर्ने गरियो भने हाम्रो देश बाँच्छ, नत्र गाह्रो छ।
विशेष गरी अब अन्तिममा सरकारमा धेरै ऊर्जा भएका मान्छे छन्, अनुभव भएका मान्छे छैनन्। सायद अब यो घटनाले प्रधानमन्त्रीलाई चेत पनि फिर्यो होला। देशवासीका नाममा सम्बोधन गर्नुभयो, राष्ट्रपतिलाई भेट्न जानुभयो, उपराष्ट्रपतिलाई टेलिफोन गर्नुभयो, राजनीतिक भेटघाट गर्नुभयो, केही न केही घटना त हुनु पर्यो नि मान्छेलाई धरातलमा ल्याउन। त्यसैले अब यो घटनाले सायद प्रधानमन्त्री, सचिवालय, समग्र मन्त्रीमण्डललाई एउटा यस्तो किसिमको चेतावनीयुक्त पानी ढलो दियो होला कि त्यसैले हामीले हिजोको तरिकाले र हामी चाहिँ काम गर्न आएका हौँ भनेर मात्रै पार पाउने रहेन रहेछौँ, काम गर्ने भनेको कसरी रहेछ भनेर धरातलमा छ्याङ्ग हुनुभयो कि
भयो होला। अब उहाँहरूले सुधार्न पर्ने कुरो एउटा पोजिटिभ कुरा भनौँ, उहाँहरूको सब यङहरू गएका छन्, यङसँग म हिजो जति कलेज बनाउँदा काम गर्थेँ अहिले त सक्दिनँ नि। त्यो एनर्जेटिक एउटा अत्यन्त उत्साहप्रद तरिकाले काम गर्ने नयाँ हामीले खोज्या पनि युवा नै थियो, उहाँहरू आउनु भएको छ। तर समाज एउटा मात्रै पुस्ताको हुँदैन, अनुभव सबैभन्दा महत्त्वपूर्ण कुरो हुन्छ। म जम्मै के देख्छु भन्दाखेरि केही केही ठाउँमा नियुक्ति बाहेक अहिलेको सरकारले हामी सर्वसम्पन्न छौँ भन्ने मन्त्रीहरूले ठानेको जस्तो, सल्लाहकार पनि युवा मात्रै लिने, साथी मात्रै लिने। अहिले देशको सबैभन्दा ठुलो दुर्भाग्य एउटा के हो भन्दाखेरि करिब करिब 2-3 लाख म्याच्योर्ड इन्टलेक्चुअलहरू जो देशमा छन्, जागिर खान माग्दैनन्, तर विश्वविद्यालयभित्र हेरौँ न कस्ता कस्ता ती मान्छेहरूसँग उहाँहरूको इन्टरेक्सन पनि हुँदैन, छैन, र अनुभव उहाँहरूले लिइरहनु भएको छैन। यस्ता घटनाको लागि तपाईँहरू एउटा ठुलो थिङ्क ट्याङ्क रिसोर्स सेन्टर बनाउनुहोस्। उदाहरणको लागि त्रिभुवन विश्वविद्यालयलाई फोकस गर्नुहोस्। तपाईँहरूले चाहिने बित्तिकै त्यहाँ गएर सेमिनार गर्दा 150 जना बौद्धिकहरूको विचार लिन सकियोस्। पूर्वाञ्चल विश्वविद्यालयलाई गर्नुहोस्, काठमाडौँ युनिभर्सिटीलाई गर्नुहोस्, सबै विश्वविद्यालयलाई यो गरेर उहाँहरूको एनर्जी, उहाँहरूको जुन ऊर्जा हो त्यो हामीहरू जस्ता मान्छेको अनुभवसँग गाँस्नुभयो भने, मैले त पहिला पनि भने यो सरकारलाई पनि लडाउने खालको कुरो गरेर जानु अहिले देशमा एउटा ठुलो अर्को हिंसा उत्पन्न गराउनुहुन्छ। उहाँहरूलाई असफल हुने अधिकारै छैन र उहाँहरूले नचाहिने कुराहरू र होल यो एउटा भन्छ नि यो मास हिस्टेरिया ठान्नुभयो आफ्नो मतदातालाई, यो त हामीलाई दिया हो नि, यो त मास त हाम्रो पछाडि छ नि भन्ने एउटा चाहिँ यो समूह उन्मादलाई आफ्नो शक्ति देखेर उहाँहरूले जे पाए त्यही गर्नुभयो भने उहाँहरूको दुर्दान्त अवस्था हुन्छ, अरूको भन्दा पनि नराम्रो हुन्छ। त्यसकारण यो उहाँहरूको ऊर्जालाई पुरानो पुस्ताको अनुभवसँग जोड्ने संयन्त्र निर्माण गर्नुहोस्, मेरो चाहिँ भनाइ यो हो।
ठ्याक्कै तपाईँ सही ठाउँमा आउनुभयो। अहिले यो घटना भएका कारणले उहाँहरूलाई झन् बोध भएको, त्योभन्दा अगाडिदेखि नै यस्तो संयन्त्र प्रधानमन्त्री कार्यालयले तयार गर्दैछ। प्रधानमन्त्रीले तत्त क्षेत्रका विज्ञहरूको हरेक क्षेत्र, शिक्षाको 5 देखि 10 जना, स्वास्थ्यको 5 देखि 10, पर्यावरणको 5 देखि 10, इतिहासको, पुरातत्वको 5 देखि 10 गरेर बौद्धिक सल्लाहकार परिषद, त्यो पनि चुस्त, खालि त्यो परिषद मात्रै होइन कि कम्तीमा एक एक हप्ता प्रधानमन्त्रीले उनीहरूको कुरा सुन्ने र त्यही आधारमा चाहिँ अगाडि बढ्ने भन्ने तयारी भइरहेको छ। सायद त्यसले मूर्त रूप ग्रहण गरोस्। उहाँहरूले घोषणा गर्नुभएको छैन, मैले अगाडि नै सूचनाका आधारमा भने त्यो।
होला। हिजो थियो नि विकास परिषद, योजना आयोगभन्दा मासतिर ठ्याक्कै यस्तै थियो। यसलाई रिभाइभ गर्नुभयो हुन्छ उहाँहरूले। त्यहाँ अर्थशास्त्रीहरू सबै खालका मान्छेहरू हुन्थे।
र योजना आयोगमा योजना बन्नुभन्दा अगाडि यो विकास परिषदमा व्यापक छलफल भएर त्यसले स्ट्रिमलाइन एरियामा बजेट बन्थ्यो र योजना आयोगले योजना बनाउँथ्यो।
तर त्यो चाहिँ अहिले जसरी खुला आह्वान गर्नुभयो त्यस्तो नगरेर मान्छेको विशेषज्ञता हेरेर छनौट गर्नुहोस्, सायद त्यसै गर्नुहुन्छ होला।
ठिक छ, यो गर्नु भने राम्रो कुरो हुन्छ।
हस्,
राष्ट्रिय सहमति बेगरको त कुनै कुनै अप्सनै छैन नि।
तपाईँले आफै पनि भन्नुभएको थियो नि, मैले केही दिन अगाडिको तपाईँको सार्वजनिक लेखोटमा, राष्ट्रिय एकताका लागि राष्ट्रिय सहमति पहिलो र अनिवार्य शर्त हो।
त्यही हो, त्यो भएन भने देश रहँदैन। देश नरहे हामी त सबै मुजफ्फरपुरमा झापरा हालेर बस्ने त होला नि भोलि। यो बुझ्नु आवश्यक छ सबैले। ल हजुर, धन्यवाद।
हस्, समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कानुनका प्राध्यापक, पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज संग्रौला। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।